प्रभु येशू ख्रीष्टको जिउँदो पवित्र प्यारो नाममा तपाईँहरू सबैलाई जय मसीह। प्रभुलाई महिमा भएको होस्। र बेसी गन्थन नगरी म सिधा मलाई समयको जुन हाम्रो योपालिको हतार छ यसलाई म बुझ्छु र तपाईँले मसँग प्रकाशको किताब 7 अध्यायलाई खोल्नुहोस्। प्रकाशको पुस्तक 7 अध्यायलाई सबैजनाले खोल्नुहोस् कृपया। यो अघि हामीले शक्तिशाली स्वर्गको कुराहरूलाई सुन्यौँ अनि त्यो कुरालाई सुन्दै गर्दाखेरि हामीले धेरै कुराहरूमा हामी उत्साहित भएका छौँ र म त्यसको सिद्धान्त तपाईँलाई सिकाउनु पर्यो। अघि हामीले के हुँदो रहेछ स्वर्गमा भन्ने कुरालाई हामीले स्वर्ग गएर आएको मान्छेको मुखबाट सुन्यौँ, तर वचनले यसको बारेमा हामीलाई के सिकाएको छ भन्ने कुरामा म तपाईँहरूलाई लान चाहन्छु। सो that कोही कोही बेला हामी यसो सुन्दै गर्दाखेरि ऊ मात्रै जान्नु सक्छ र हामी सक्दैनौँ या उसले गएर देखेको भन्ने हाम्रोमा एउटा प्रश्न आउँछ। तर बाइबलले हामीलाई यसको बारेमा एकदमै सफासँगले कुराहरू बताएको छ। म उत्साहित हुँदै थिएँ किनभने आज जुन प्रभुको दासी अगमवादिनी लरी डिटोले भन्दै हुनुहुन्थ्यो है, त्यो कुरालाई मैले वचनमा अध्ययन गरेको कारणले गर्दाखेरि म यति साह्रो त्यो वचनलाई उहाँले भन्दै गर्नु हुँदाखेरि मलाई ट्रान्सलेसन गर्नु मजा आइरहेको थियो, किनभने त्यो कुरालाई वचनमा हेरेर अनि उहाँले भन्नुभएको कुरालाई जब त्यो मेल खाएको देख्यो मलाई मजा लागिरहेको थियो। म आफैमा परमेश्वरले एउटा वरदान, शिक्षाको वरदान दिनुभएको कारणले गर्दाखेरि थुप्रोपल्ट मान्छेले वचन अनुवाद गर्दा गर्दै कोही कोही बेला चुनौती पनि हुन्छ। कतिजना मान्छेले भन्दै गरेको कुरा वचनसँग मेल खाएकै हुँदैन। अन्त म आफैलाई चाहिँ त्यसलाई कसरी ट्रान्सलेट गर्नु, यो वचनसँग त मिल्दै मिलेन, अब म त्यहाँ झगडा पनि पर्नु सक्दैन, फेरि अनुवाद पनि गर्नुपर्ने हुन्छ, अक्वर्ड सिचुएसन हुन्छ। तर आज उहाँले जुन प्रचार गर्दै हुनुहुन्थ्यो मलाई मजा लाग्यो, किनभने जुन कुरा वचनमा लेखेको छ त्यही कुराहरू नै हामीले सिक्न पाइरहेको थियौँ। र म तपाईँलाई उहाँले जसरी जुन कुरामा सक्नुभयो त्यो ठाउँदेखि सेयर गर्न चाहन्छु। त आउनुहोस्, पहिला हामीहरू प्रार्थना गरौँ अनि परमेश्वरको वचनभित्र पसिजानेछौँ। धन्यवाद प्रभु, आजको यस समय तपाईँले हामीलाई शक्तिशाली कुराहरू सिकाउनु भयो। हामी यति साह्रो उत्साहित छौँ प्रभु। साँच्चै नै तपाईँको वचनमा जे कुराहरू लेखिएको छ अनि आज तपाईँको दासीले जुन कुराहरू साँच्चै नै बताइराख्नु भएको थियो त्यो कुराहरूलाई पवित्र आत्मा भन्दै गर्नु हुँदाखेरि प्रभु आज त्यो कुराहरू तपाईँको वचनसँग हामीले हेर्दै गर्दाखेरि हाम्रो उत्साहित हृदय भएको थियो। अनि अब हामी सिक्न गइरहेको छौँ यो कुराहरू के हो भनिकन अलिकति विस्तृतमा। पवित्र आत्मा तपाईँले हामीलाई सहायता गर्नुहोस्। हामी तपाईँ बिना सक्दैनौँ प्रभु, हामी तपाईँ बिना जान्दैनौँ। एकैछिन हाम्रो मनहरू प्रभु ध्यान देखि बाहिर भइहाल्छ, तर यदि हामी ध्यान लगाउन सक्छौँ भने त हामी सुन्न सक्छौँ। हामीलाई बल दिनुहोस् इभन त्यो एरियामा पनि पवित्र आत्मा, कि हामी ध्यान लगाएर सुन्न सकौँ आत्माले मण्डलीलाई के भन्दै हुनुहुन्छ। धन्यवाद सम्पूर्ण कुराको लागि प्रभु, तपाईँलाई धन्यवाद चढाउँदै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। प्रभु येशू ख्रीष्टले हामीलाई प्रार्थनाको एउटा नियम सिकाउनु भएको छ। अनि त्यो प्रार्थनाको नियम चाहिँ के हो भन्दाखेरि जब हामी प्रार्थना गर्छौँ तिमीहरू अन्य जातिहरू जस्तै व्यर्थमा नबरबराऊ, तर तिमीहरूको भित्री कोठामा जाऊ, ढोकाहरू थुन अनि तिमीबाट सुन्नुहुने परमेश्वरसँग तिमी बात मार भनेको छ। अनि त्यो भनेको चाहिँ के हो भन्दाखेरि अब हामी अहिले प्रार्थना गर्नु पऱ्यो भने हाम्रो आफ्नो आफ्नो कोठाहरू छैन होला सबैको, हामी त्यहाँ जानु सक्दैन। तर त्यो भनेको चाहिँ हृदयभित्रबाट सबै कोठाहरू आँखालाई बन्द गरिकन, कानलाई बन्द गरिकन जब हामी प्रार्थना गर्न थाल्छौँ वरिपरिको आवाज आफै बन्द हुन थाल्छ। आँखालाई बन्द गर्न थालेपछि तपाईँले केही देख्नुहुन्न अनि तपाईँ सजिलोसँगले कनेक्ट हुन सक्नुहुन्छ। तर त्यो नियम चाहिँ केवल प्रार्थनालाई मात्रै दिएको होइन, त्यो नियम आराधनालाई पनि हो, त्यो नियम चाहिँ वचनलाई पनि हो। सो परमेश्वरबाट सिक्नु हो भने चाहिँ परमेश्वरकोमै जानुपर्छ अनि हामीले सिक्नु थाल्यो भने चाहिँ हामी वचनलाई बुझ्छौँ। तर यदि हाम्रो माइन्ड यताउति डुलिरहेको छ भने नि हामीभित्र परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने उच्च कल्पनाहरू आउँछ। अनि त्यो उच्च कल्पना चाहिँ यति साह्रो उच्च हुन्छ, परमेश्वरको वचनमा नभएको कुरालाई पनि त्यसले तर्क दिन सक्छ। या त परमेश्वरको वचनले गर भनेको कुरालाई नगर भन्न सक्छ या नगर भनेको कुरालाई गर भन्ने तर्क दिन सक्छ। सो यो वचनलाई सुन्दै गर्दाखेरि पनि हाम्रो हृदयलाई जब हामी एकाग्र बनाउँछौँ वचनसँग, जे लेखेको छ त्योसँग एकाग्र बनायो भने चाहिँ हामीले बुझ्न सक्छौँ।
त तपाईँले मसँग यति बेला प्रकाशको किताब 7 अध्यायलाई खोल्नुभयो भने म एक पदलाई पढ्न चाहन्छु अनि यहाँदेखि एउटा स्टडी, एउटा अध्ययनलाई हामी हेरौँ। अनि आजको वचनलाई यदि शीर्षक दिनु हो भने चाहिँ ख्रिस्ट विरोधीको छापभन्दा पहिला परमेश्वरको छाप है, त्यो शीर्षकमा म तपाईँहरूसँग बोल्न चाहन्छु। अनि मलाई मजा चाहिँ के लागिरहेको थियो भने म अध्ययन गर्दै थिएँ, बिहान उठेर प्रार्थना गर्दै थिएँ, अस्तिदेखि नै अध्ययनमा थिएँ, तर के कुरा बोल्नु आजको लागि भन्ने कुरा प्रभुलाई सोध्दै थिएँ। प्रभुले मलाई सिल भन्ने वर्ड दिनुभयो, छाप भन्ने विषयमा वर्ड दिनुभयो। अनि मलाई आजको वचन ट्रान्सलेट गर्दै थिएँ, म आफै ट्रान्सलेटर थिएँ, कसरी यो वचनसँग रिलेट हुन्छ भन्ने कुरालाई म सम्झिँदै थिएँ। तर by the end of the word, वचनको अन्तमा चाहिँ हामी टकटक्कै त्यही ठाउँमा नै आइपुग्यौँ। अनि त्यो एउटा शक्तिशाली कुरा थियो, किनभने प्रभुले कहिले पनि दुईवटा कुरा गर्नुहुन्न, उहाँले एउटै कुरा गर्नुहुन्छ है, भिन्दै भिन्दै कुरा गर्नुहुन्न। अन्त यहाँ यसरी लेखेको छ, यसपछि पृथ्वीमा वा समुद्रमा वा रुखमा बतास नचलोस् भनेर चार स्वर्गदूतहरू पृथ्वीका चारै बतासलाई रोकेर पृथ्वीका चार कुनामा उभिरहेको मैले देखेँ। तब जीवित परमेश्वरका मोहर साथमा लिई अर्को एकजना स्वर्गदूत पूर्वबाट उक्लेको मैले देखेँ। पृथ्वी र समुद्रलाई हानि पुर्याउने अख्तियार दिइरहेका चार स्वर्गदूतलाई यसो भनेर तिनले चर्को स्वरले भने, हामीले हाम्रा परमेश्वरको दासहरूको निधारमा मोहर नलगाउन्जेल पृथ्वी, समुद्र वा रुखलाई केही हानि नगर। तब मैले मोहर लगाएकाहरूका सङ्ख्या सुने, तिनीहरू 1,44,000 थिए र तिनीहरू इजरायलका सन्तानको प्रत्येक कुलबाट थिए। यहाँसम्म पढ्नु पर्यो। यहाँ हामी परमेश्वरको वचनलाई 7 अध्यायको 2 पदमा जीवित परमेश्वरको मोहर भन्ने शब्दलाई हामी हेर्छौँ है। Seal of the living God, जीवित परमेश्वरको इङ्ग्लिसमा चाहिँ के भनेर लेखेको छ भने, then I saw another angel ascending from the east having the seal of the living Lord, living God. So जीवित परमेश्वरको छापलाई बोकिकन अर्को स्वर्गदूतलाई मैले ओर्लँदै गरेको देखेँ भनिकन। त यो छाप चाहिँ हामी प्रकाशको पुस्तकमा भेटाउँछौँ। अनि हामीले जब पनि छापको बारेमा अध्ययन गर्दै गरेको हुन्छ, हामी एकैचोटि राइट अवे हामी प्रकाशको पुस्तकमा पुगिहाल्छौँ। तर यो छाप चाहिँ कहाँ वर्णन गरेको छ भन्ने कुरालाई जब पनि तपाईँले केही कुरालाई अध्ययन गर्नुहुन्छ, तपाईँले एउटा यो कोठालाई, यो रुमलाई बुझ्नु हो भने यो हलको एउटा कुनामा मात्रै जानुभयो भने तपाईँले बुझ्न सक्नुहुन्न। तर यसको चारैवटा भागलाई तपाईँले हेर्नुपर्ने हुन्छ। माथि ग्यालरीमा जानुपर्ने हुन्छ, यहाँ भित्र एमसिआर रुम छ, यतापट्टि ग्रिन रुम छ। यो सबैलाई हेऱ्यो भने मात्रै हामी बुझ्न सक्छौँ कि ओके यो हल यस्तो रहेछ भनिकन। कतिपल्ट हाम्रो वचनको अध्ययन गर्दै गर्दाखेरि हाम्रो एउटा लिमिटेड अन्डरस्ट्यान्डिङ हुन्छ, अनि त्यो लिमिटेड अन्डरस्ट्यान्डिङ चाहिँ मेरो माइन्डको फिलोसफीसँग मिल्छ, अनि म त्यसलाई यस्तो प्रकारले प्रस्तुत गरिदिन्छु कि मान्छेले त्यो कुरालाई सुनिकन कन्भिन्स हुन सक्छ। तर प्रभु येशू ख्रीष्टले के भन्नुभयो भन्दाखेरि चाहिँ जब पवित्र आत्मा आउनुहुन्छ, उहाँले चाहिँ तिमीहरूलाई सम्पूर्ण सत्यतामा, अल ट्रुथ भन्नुभएको छ। सम्पूर्ण सत्यता भन्नु मतलब सत्यता अधुरो पनि हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि उहाँले चाहिँ सम्पूर्ण सत्यतामा पवित्र आत्माले हामीलाई डोर्याउनुहुन्छ भनिकन भन्नुभएको छ। सो पहिलो छापलाई बाइबलमा पहिलोपल्ट छाप कहाँ उल्लेख गरेको छ भन्दाखेरि चाहिँ उत्पत्तिको किताब 4 अध्यायमा म तपाईँहरूलाई लान चाहन्छु। सो त्यहाँदेखि हामी पढ्दै जान्छौँ अनि हामी यो कुरालाई सिक्दै जानेछौँ। उत्पत्तिको किताब 4 अध्यायमा तपाईँ आउनुभयो भने यहाँ यसरी लेखेको छ, म पढ्नु पर्यो अनि यो अलिकति लामो छ तर भए पनि म पढ्नु पर्यो। मैले पढ्न खोजेको चाहिँ कुन चाहिँ भर्स हो भन्दाखेरि 15 पद हो, 15 पद हो, तर म अब माथि 1 देखि नै पढ्नु पर्यो, किनभने यो कुरालाई बुझ्नको लागि यो डल्लै सन्दर्भलाई जान्न जरुरी छ। यसो भनेर लेखेको छ, आफ्नो पत्नीसँग आदमको सहवास भयो र तिनी गर्भवती भएर कैनलाई जन्माइन् र भनिन्, परमप्रभुको सहायताले एक पुरुष जन्माए। फेरि तिनले कैनको भाइ हाबिललाई जन्माइन् र हाबिल भेडा गोठाला भए, तर कैन चाहिँ भूमिको खेती किसानी गर्ने भए। केही समय बितेपछि कैनले परमप्रभु कहाँ भूमिको उब्जनीबाट केही ल्याए, तर हाबिलले आफ्नो भेडाको बगालबाट पहिले बिहाएका पाठाहरूका बोसो भाग ल्याए र परमप्रभुले हाबिल र तिनको भेटी ग्रहण गर्नुभयो, तर कैन र उनको भेटी ग्रहण गर्नु भएन। यसैले कैन साह्रै रिसाए, ज्यादै रिसाए र उसको मुख अँध्यारो भयो। अब यो हामीलाई थाहा छ, यो हामीले पढिरहेको घटना हो। अनि यहाँ कैनको भेटीलाई परमेश्वरले ग्रहण गर्नु भएन, तर हाबिलको भेटीलाई चाहिँ परमेश्वरले के गर्नुभयो भन्दाखेरि चाहिँ हाबिलको भेटीलाई प्रभुले ग्रहण गर्नुभयो। अनि कैन रिसाउँदाखेरि परमप्रभुले भन्नुहुँदैछ, तब परमप्रभुले कैनलाई भन्नुभयो, त किन रिसाउँछस्, तेरो मुख किन अँध्यारो छ? यदि तैँले जे ठिक गरिस् भने तँ ग्रहण योग्य हुँदैनस् र, तर यदि तैँले ठिक काम गरिनस् भने त पाप ढोकैमै ढुकी बस्छ, त्यसको इच्छा तँप्रति हुन्छ र तैँले त्यसलाई अधीन गर्नै पर्छ। सो प्रभुले एउटा शक्तिशाली कुरा के बताउनु भयो भन्दाखेरि चाहिँ तैँले जे ठिक छ त्यो गरिस् भने चाहिँ तँ चाहिँ ग्रहण योग्य हुन्छस् है। के चाहिँ ठिक छ, के चाहिँ ठिक छ हामीले प्रश्न सोध्नुपर्छ है। के ठिक लाग्छ होइन, प्रभुले भन्नु भएन कैनलाई तँलाई जे ठिक लाग्छ त्यो गरिस् भन्ने भन्नुभएको छैन, तर जे ठिक छ त्यो गरिस् भन्ने। सो यो शब्द प्रभुले बोल्नु भएको चाहिँ एउटा बिन्दु र मात्रा पनि महत्त्वपूर्ण हुन्छ। त यो विषयमा म बोल्न चाहदिनँ। अनि अब त्यसको बादमा के भएछ, कैनले आफ्नो भाइ हाबिललाई भने, आऊ हामी बाहिर खेतमा जाउँ। अनि जब तिनीहरू खेतमा थिए तब कैनले आफ्नो भाइ हाबिलमाथि आक्रमण गरेर तिनलाई मारे। तब परमप्रभुले कैनलाई सोध्नुभयो, तेरो भाइ हाबिल कहाँ छ? तिनले भने, मलाई थाहा छैन, के म मेरो भाइको गोठालो हुँ र? परमप्रभुले भन्नुभयो, तैँले यो के गरिस्? तेरो भाइको रगतले भूमिबाट मलाई दुहाई दिइरहेको छ। अब तँ श्रापित भएर यस भूमिबाट खेदिएको छस् र जसले तेरो भाइको रगत तेरो हातबाट लिनलाई आफ्नो मुख उघार्यो। तैँले भूमिको खेती गर्दा अब उपरान्त त्यसले तँलाई आफ्नो उब्जनी दिने छैन, तँ पृथ्वीमा एक बिना चयनको डुलुवा हुनेछस्। कैनले परमप्रभुलाई भने, मैले सहनै नसक्ने कडा दण्ड मलाई भयो। हेर्नुहोस्, आज तपाईँले मलाई यस भूमिबाट निकालिदिनुहुन्छ र तपाईँको उपस्थितिबाट मैले लुक्नु पर्नेछ। म पृथ्वीमा बिना चयनको डुलुवा हुनेछु र मलाई फेला पार्ने जो सुकैले पनि मलाई मार्नेछ। तब परमप्रभुले भन्नुभयो, त्यसो होइन, जसले कैनलाई मार्छ त्यसलाई 7 गुणा बदला लिनेछ। अनि कैनलाई कसैले फेला पारेर नमारोस् भनी परमप्रभुले तिनीमाथि एउटा चिन्ह लगाइदिनु भयो। सो यहाँ कैनले आफ्नो भाइलाई मार्यो अनि कैनले एउटा कुरालाई रियलाइज गर्यो कि उसलाई चाहिँ कसैले भेटाएर मारिहाल्छ भन्ने कुरालाई। अनि उसलाई भेटाएर मार्ने कुरा चाहिँ के थियो भन्दाखेरि गन्तीको किताब यो 13 पदमा जुन जब कैनले भन्यो मलाई सहनै 14 पदमा मैले सहनै नसक्ने कडा दण्ड भयो, हेर्नुहोस् आज तपाईँले मलाई यस भूमिबाट निकालिदिनुहुन्छ र तपाईँको उपस्थितिबाट मैले लुक्नु पर्नेछ, म पृथ्वीमा बिना चयनको डुलुवा हुनेछ र मलाई फेला पार्ने जोसुकैले पनि मलाई मार्नेछ। उसलाई फेला पार्ने चाहिँ को थियो त त्यति बेला भन्दाखेरि चाहिँ गन्तीको किताब 32 अध्यायको 23 पदले भन्छ, तिम्रो पापले तिमीलाई फेला पार्छ है। त्यहाँ भनेको छ your sin will find you, तिम्रो पापले चाहिँ तिमीलाई फेला पार्छ। अनि रोमीको किताब 6 अध्यायको 23 पदले भन्छ पापको ज्याला चाहिँ के हो? मृत्यु हो। सो पापले चाहिँ मान्छेलाई फेला पार्छै पार्छ, जत्तिकै भाग्यो भने पनि है उसलाई एक दिन न एक दिन पापले फेला पार्छ। सो त्यो फेला पारेर नमारोस् भनेर चाहिँ परमप्रभुले के भन्नुभयो, ओके त्यस्तो होइन, तर म के गर्छु, प्रभुले के गर्नुभयो, कैनलाई मार्नेलाई चाहिँ 7 गुणा बदलालाई लिन्छ। अनि कैनमाथि चाहिँ एउटा मार्क, इङ्ग्लिसमा चाहिँ मार्क भनेको छ, त्यो भनेको चाहिँ एउटा साइन या डिस्टिङ्ग्विसिङ मार्क है, त्यो भनेको चाहिँ एउटा साइन, एउटा चिन्ह ऊमाथि परमेश्वरले लगाइदिनु भयो। उसको निधारमा एउटा परमेश्वरले के गर्नुभयो, एउटा छाप लगाइदिनु भयो। अनि त्यो छाप चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यो छाप चाहिँ कैनको लागि सुरक्षा थियो। That was a protection for him. So त्यो पापले मार्न नसक्ने एउटा सुरक्षा थियो। उसलाई जसले पनि भेटाएर कसैले मार्ने कोसिस गर्यो भने त्यसको त्यो 7 गुणा बदला लिन्छ भनेर त्यो छापमा लेखिएको थियो। सो हामी के देख्छौँ भने सबैभन्दा फर्स्ट टाइम बाइबलमा पहिलोपल्ट हामी छापलाई उल्लेख गरेको हामी देख्छौँ। अनि परमेश्वरको करुणालाई पनि हामी यहाँ देख्छौँ। परमेश्वर कति करुणामय हुनुहुन्थ्यो। जब कैनले त्यस्तो राम्रोसँगले पश्चाताप पनि गरेको थिएन, पश्चाताप पनि ऊ त्यस्तो मतलब पश्चातापी हृदय पनि थिएन, तर परमेश्वर ऊ कहाँ रिच आउट गर्नुभयो। बाइबलले भन्छ हामीले उहाँलाई रोजेनौँ, उहाँले हामीलाई रोज्नुभयो। आमेन। मैले उहाँलाई रोजेको होइन। हामी भन्छौँ नि मैले प्रभुलाई भेटाएँ होइन, प्रभुले मलाई भेटाउनु भएको। आमेन। तपाईँको छेउको साथीलाई भन्नुहोस् त, प्रभुले मलाई भेटाउनु भएको भन्नुहोस् त। किनभने वचनले हामीलाई त्यसरी सिकाएको छ। हेर्नुहोस् है, मैले प्रभुलाई रोजेको होइन, प्रभुले चाहिँ मलाई रोज्नु भएको।
प्रभुले मलाई खोजेर निकाल्नु भएको। सो कैनलाई पनि परमेश्वरले in spite of all that है, ऊ यस्तो दुष्ट हुँदा हुँदा पनि रोमीको किताब 5 अध्यायको 8 पद अनुसार है, एउटा धर्मीजनको लागि कसैले मर्ने आँट पनि गरिहाल्ला, तर परमेश्वरले म प्रति आफ्नो प्रेम यसरी जाहेर गर्नुभयो कि म पापी छँदा नै प्रभुले मलाई बचाउनु भयो। अनि त्यो बचाउँदै गर्दाखेरि एउटा छाप हाम्रो जीवनमा परमेश्वरले लगाइदिनु भएको छ। अनि त्यो छाप चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ उद्धारको एउटा छाप हो, जसलाई चाहिँ पवित्र आत्माको बैना पनि भनिकन वचनले हामीलाई सिकाएको छ। इफिसीको किताब 1 अध्यायको 13, आज म अलिक छिटो छिटो बोल्दैछु, मलाई माफ गर्नुहोस्, यो मेरो नर्मल बोल्ने स्पिड होइन, तर भए तापनि टाइमलाई मध्यनजरमा राखिकन यो कुरालाई मैले बोल्ने कोसिस गर्दैछु। अहिले म पोइन्टमा आएपछि अलिकति स्लो हुन्छु, र अहिले चाहिँ मैले एक दुईवटा कुरा चाहिँ छिटो छिटो भन्नुपर्ने छ, सो that हामीले जुन चाहिँ ग्राउन्डलाई बिल्ड गर्दैछौँ यसलाई हामीले हेर्न सकोस्। इफिसीको किताब 1 अध्यायको 13 अनि 14 पदलाई हामीले हेरौँ। यहाँ इफिसीको किताब 1 अध्यायको 13 र 14 पद। सो यो भर्सेसहरू डिस्प्ले ओके हुन्छ, के छैन, डिस्प्ले भएन भने पनि तपाईँले आफ्नो बाइबललाई हेर्नुहोस्। कोही कोही बेला हाम्रो सबै डिस्प्ले हुँदाखेरि हामीले बाइबल नै बोक्नु छोड्यौँ, अनि के भयो, डिस्प्लेको भरमा छ, पल्टाउनु पनि इफिसी कहाँ छ, सायद कतिजना कन्फ्युज भइरहेको होला, किन हामीलाई त्यो फोनको बाइबल मात्रै चलाउने बानी भयो, बाइबल पल्टाउनु पऱ्यो भने त इफिसी कहाँ छ। तर जे भए तापनि अब हेर्नुहोस् है, एक दिन वचन हराउँछ, वचनको अनिकाल हुन्छ। यो फोनको चाहिँ एकपल्ट ह्याक भयो भने नि उनीहरूको सर्भर डाउन गऱ्यो भने चल्दैन। तपाईँले यो अहिले यो नेपाली बाइबल चलाउनु हुँदैछ, यो बाइबल चाहिँ नि इन्टरनेट छैन भने आजको दिनमा चल्नु छोडिसकेको छ। तपाईँले याद गर्नु भएको छ कि छैन, यो भर्जन चल्नु छोडिसकेको छ इन्टरनेट छैन भने। यो तपाईँले त्यसको त्यो भर्जनलाई डाउनलोड गर्नु भएको छैन भने त्यो पनि घरिघरि अपडेट माग्छ, डाउनलोड भएकोलाई पनि उनीहरूले उडाइदिइरहन्छ। म आफैले झेलेको यो एकदमै। सो तपाईँ यसमा भर्न पर्नुहोस् है, यसमा भर्न पर्नुहोस्। यो चाहिँ तपाईँको हातमै राख्नु सधैँ नै जीवनमा है। सो एनिवेज, आज मैले तपाईँलाई केही भन्नु खोजेको होइन, तर यहाँ हेर्नुहोस्, यसो भनेर लेखेको छ 13 पद अनि 14 पदमा, तिमीहरू जसले सत्यको वचन अर्थात् आफ्नो मुक्तिको सुसमाचार सुन्यौ र उहाँमा विश्वास गर्यौ, उहाँमा नै तिमीहरूलाई प्रतिज्ञा गरेको पवित्र आत्माको छाप लगाइएको थियो। आमेन। सो यो म एकैचोटि जम्प गरेर यहाँ आएँ, तर हामीले पुरानो करारमा इजिकेलको किताब 9 अध्यायमा पनि हामी छापलाई देख्छौँ। अहिले म त्यो छापमा जान्छु। तर यहाँ के भन्दैछ भने चाहिँ जब तपाईँ र मैले सत्यको वचनलाई ग्रहण गऱ्यौँ अनि हामीले मुक्तिको सुसमाचारलाई सुन्यौँ र उहाँलाई विश्वास गऱ्यौँ, हाम्रो जीवनमा चाहिँ पवित्र आत्माको के लागेको रहेछ? छाप लागेको रहेछ है। शक्तिशाली कुरा। बाइबलले के भनेको छ भने नि पहिलो यूहन्ना 5 अध्यायको 19 पदमा, ए साना बालकहरू तिमीहरू चाहिँ परमेश्वरको हो, तर यो संसार चाहिँ दुष्टको हातमा परेको छ। यस्तो दुष्टको हातमा परेको संसारमा किन चाहिँ आज हामी जिउँदो छौँ भन्दाखेरि नि because of this, यो छापको कारणले गर्दाखेरि। पवित्र आत्माको छाप लगाएको छौँ नि, तर त्यही पवित्र आत्माको तपाईँले निन्दा गर्नु चाहिँ कहाँसम्म चाहिँ मुनासिब हो? त्यही पवित्र आत्माको निन्दा गर्नु चाहिँ कहाँसम्म चाहिँ मुनासिब हो? इफिसीको किताब 4 अध्यायको 30 पदले के भन्छ? पवित्र आत्मालाई सन्ताप नदेऊ, जसद्वारा चाहिँ तिमीहरू, जसमा चाहिँ तिमीहरू उद्धारको दिनको लागि छाप लगाएका छौ। बाइबलले भन्छ, अनि पवित्र आत्मालाई सन्ताप दुखित नदेऊ, दुःख नतुल्याऊ, जसमा उद्धारको दिनको निम्ति तिमीहरू छाप लगाएका थियौ। सो इफिसीको किताब 1 अध्यायको 14 पदमा हेर्नुहोस्, त्यसको मुनि हेर्नुहोस्, भर्स 14लाई हेर्नुहोस्। त्यहाँ तपाईँले 14 भर्सलाई हेर्नु भने इफिसी 1:14 यसो भनेर लेखेको छ, परमेश्वरको आफ्नो सम्पत्ति अर्थात् हाम्रो पूर्ण उद्धार। है, त्यहाँ एउटा अचम्मको शब्दलाई चलाएको छ, पूर्ण उद्धार भनेको छ। हाम्रो पूर्ण उद्धार नभएसम्म उहाँको महिमाको प्रशंसाको निम्ति पवित्र आत्मा हाम्रो उत्तराधिकारको बैना हो भनेर लेखेको छ। सो जबसम्म एउटा मान्छे उद्धारदेखि मुक्तिमा बढिसक्दैन अनि त्यो मुक्तिमा नबढिन्जेलसम्म चाहिँ उसको लागि चाहिँ पवित्र आत्मा चाहिँ उत्तराधिकारको बैना हो, किनभने मुक्ति चाहिँ अन्तमा प्रकट हुन्छ। पहिलो पत्रुस 1 अध्यायको 5 पदले भन्छ, पहिलो पत्रुस 1 अध्यायको 5 पदले के भन्छ भने अन्तमा प्रकट हुने मुक्ति भन्ने शब्दलाई प्रयोग गरेको छ। सो हामी कतिपल्ट उद्धार र मुक्तिमा पनि हामी कन्फ्युज भइरहेको छौँ। त उद्धार त परमेश्वरले हामीलाई दिनुभएको छुटकारा हो, तर मुक्ति चाहिँ बाइबलले भनेको छ, यसरी लेखेको छ, पहिलो पत्रुस 1 अध्यायको 5 पदमा, आखिर समयमा प्रकट हुन आँटेको मुक्तिको निम्ति तिमीहरू विश्वासद्वारा परमेश्वरको शक्तिबाट सुरक्षित राखिएका छौ। म सुरक्षित राखिएको चाहिँ परमेश्वरको शक्तिबाट, त्यो जुन चाहिँ पवित्र आत्माको छाप मेरो जीवनमा लगाइयो। अब जसले त पवित्र, जसको जीवनमा त्यो छाप छैन त्यसलाई त शैतानले साह्रै खेदो गर्दैन, किनभने त्यसलाई थाहा छ त्यो त त्यसैको हो भनिकन। त्योसँग त त्यसको लडाइँ नै हुँदैन, त्योसँग त त्यसको केही झगडै छैन, किनभने अलरेडी उनीहरूकोमा त त्यो छाप नै छैन। तर जुन चाहिँ मान्छेको जीवनमा चाहिँ त्यो छाप छ, त्यो छाप भएको मान्छेको जीवनमा चाहिँ के गर्छ भन्दाखेरि चाहिँ दियाबलले चाहिँ त्यसलाई खेद्छै खेद्छ। अनि बाइबलले हामीलाई सिकाएको छ, जुन मान्छेले चाहिँ विश्वास र भक्तिसँग जीवन जिउने इच्छा गर्छ, दोस्रो तिमोथी 2 अध्यायको 12 पदले भन्छ, उनीहरू चाहिँ सबैजना नै खेदोमा पर्छ। उनीहरू एक दुईजना खेदोमा पर्छ भनेको छैन, कोही कोही पर्नु सक्छ भनेको छैन, 100जनामा एकजना पर्छ भनेको छैन, तर सबैजना भनेको चाहिँ अल अफ देम। त आज हामी खेदोमा छैनौँ भने चाहिँ सायद हामी विश्वास र भक्तिसँग जीवन जिउने निर्णय नै गरेको छैनौँ। तर जुन दिन तपाईँ निर्णय गर्न थाल्नुहुन्छ नि, त्यो निर्णयले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नि तपाईँलाई चाहिँ शैतानको राडारभित्र ल्याइदिइहाल्छ। अनि त्यो राडारमा आउने बित्तिकै तपाईँ खेदोमा पर्नुहुन्छ। यो वचन एकपल्ट लेखेको छैन, तर बाइबलमा थुप्रोपल्ट लेखेको छ। यूहन्नाको किताब 15 अध्यायमा, यूहन्नाको किताब 16 अध्यायमा, पहिलो दोस्रो तिमोथी 3:12, 2:12, 3:12मा एभ्री टाइम घरिघरि घरिघरि लेखेको छ है। त्यो विश्वास र भक्तिसँग जीवन जिउने सबैजना मान्छे खेदोमा पर्छ। किन भन्दाखेरि तपाईँको विश्वास र भक्ति जुन चाहिँ छ, त्यो विश्वास र भक्ति चाहिँ एउटा यस्तो ठुलो रहस्य हो, त्यो रहस्यलाई चाहिँ शैतानले पनि ब्रेक गर्न सक्दैन। सो त्यसले गर्दाखेरि खेदो गरेर हुन्छ कि भत्काएर हुन्छ कि के गरेर हुन्छ, तपाईँकोबाट त्यसले त्यो चोर्नु चाहन्छ, खोसाउनु चाहन्छ, तपाईँको त्यो कुरालाई मार्न चाहन्छ अनि नाश गर्नु चाहन्छ। सो अब कैनको कुरामा आउन चाहन्छु म। सो यो कैनले चाहिँ के गरेछ भन्दाखेरि चाहिँ जब उसको जीवनमा छाप लाग्यो, जब उसको जीवनमा छाप लाग्यो, ऊ के भयो भन्दाखेरि उसले सुरक्षा पायो त्यो छापले गर्दाखेरि। सो अब अघि उत्पत्तिको किताब 4 अध्यायको 15 पदमा तपाईँ आउनुहोस्, त्यहाँ परमेश्वरले छाप लगाइदिनु भयो अनि त्यो छाप चाहिँ यति साह्रो शक्तिशाली थियो, कसैले पनि कैनलाई मार्न सक्दैन थियो। उसले त्यो छापको कारणले गर्दाखेरि मार्नु सक्दैन थियो, कैनको धार्मिकताले गर्दाखेरि थिएन, तर परमेश्वरले लगाइदिनु भएको छापको कारणले गर्दाखेरि ऊ जीवित थियो। अनि बाइबलले पनि त्यही भनेको छ, हामीले उद्धारको विषयमा हामीलाई त्यही बताएको छ, उद्धार चाहिँ सित्थैको वरदान हो, होइन भने त कसैले घमण्ड गर्नेछ भनेको छ। सो हामीले घमण्ड गर्नुपर्ने कुरा केही पनि छैन। म आज जीवित छु भने चाहिँ मलाई जीवित परमेश्वरको छाप मेरो जीवनमा लगाएको एउटा प्रमाणलाई म देख्छु वचनअनुसार है। अघि इफिसीको किताब 1 अध्यायको 13 अनि इफिसीको किताब 1 अध्यायको 14 पद अनुसार त्यो छाप लगाएको कुरा मेरो पवित्र आत्माको छापको बारेमा बताएको छ। अनि दोस्रो कोरिन्थी 1:22 पनि त्यो छापको बारेमा बताएको छ। त्यो छाप चाहिँ हाम्रो हृदयमा एउटा ग्यारेन्टीको रूपमा लगाएको छ भनिकन परमेश्वरको वचनले हामीलाई बताएको छ। तर अब यो उत्पत्तिको किताब 4 अध्यायको 16 पदमा आउँदाखेरि चाहिँ नि अब यहाँ के भनेको छ भन्दाखेरि जब कैनको जीवनमा त्यो छाप लगायो, उसले सुरक्षा पायो, उसले ऊ भाइको हत्यारा थियो, परमेश्वरले के गरिदिनु भयो, त्यो छापको कारणले गर्दाखेरि त्यो हत्याको दोष जो ऊमाथि लागेको थियो, रगतको दोष जो थियो उसमाथि, त्यो रगतको दोषलाई मेटाइदिनु भयो। अनि येशू ख्रीष्टले क्रुसमा चाहिँ हाम्रो विरुद्धमा भएको जति पनि व्यवस्थाको श्रापहरू थियो त्योदेखि चाहिँ हामीलाई उहाँले स्वतन्त्र गराउनु भयो। थुप्रोजना मान्छेले नि यसलाई नबुझ्दाखेरि चाहिँ के बुझ्छ भन्दाखेरि व्यवस्थै हटाइदिनु भयो। होइन, व्यवस्था हटाउनु भएको होइन। त्यो चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ तपाईँले गाडी कुदाउनु हुँदैछ अनि तपाईँलाई फाइन लाग्यो पार्किङमा, ट्राफिक रुल ब्रेक गरेकोमा, के अर्को मान्छेलाई एक्सिडेन्ट गराएकोमा, सबै कतिवटा थियो फाइन, यति साह्रो ठुलो फाइन थियो, गाडीको दाम भन्दाखेरि पनि महँगो थियो। त परमेश्वरले नि त्यो फाइनको ललाई हटाइदिनु भएको होइन, परमेश्वरले आफ्नो पुत्रलाई पठाइकन त्यो जुन चाहिँ फाइन थियो नि त्यो चाहिँ पुत्रले तिरेको हो। त्यो ट्राफिक रुल हटाइदिनु भएको होइन, ट्राफिक रुल अझै पनि छ, तर के चाहिँ हटाइदिनु भएको हो? फाइन। मेरो विरुद्धमा जुन चाहिँ फाइन थियो नि मैले गरेको पापको हो, त्यो हटाइदिनु भएको। सो व्यवस्था हट्यो भनेको चाहिँ व्यवस्थाको, मेरो विरुद्धमा भएको व्यवस्थाको श्रापको मोललाई उहाँले क्रुसमा हटाउनु भएको। प्रभु येशू ख्रीष्टले भन्नुभयो, म व्यवस्था र अगमवक्ताहरूलाई रद्द गर्न आएको होइन, म त बरु भन्दाखेरि पुरा गर्न आएको हो। अनि त्यही कुरालाई रोमीको किताब 3 अध्यायको 22 पदमा पौलले भनेको छ, हामी त विश्वासद्वारा अनुग्रहद्वारा के व्यवस्थालाई रद्दी ठाने भन्दाखेरि उसले भनेको छ होइन, हामी त बरु भन्दाखेरि व्यवस्थालाई प्रतिपालन गर्छौँ। त अब यहाँ कैनको लाइफमा के भने नि, कैनको लाइफमा परमेश्वरले त्यो जुन चाहिँ श्राप थियो, त्यो भूमिबाट उठेको श्राप जुन चाहिँ थियो, त्यो श्रापलाई चाहिँ एउटा छाप लगाइकन उहाँले के गरिदिनु भयो, त्यो श्रापको दाम तिर्दिनु भयो। एज if तपाईँले कतिजनाले याद गर्नु भएको छ, तपाईँले एउटा बिल तिरेपछि त्यो पसलको मान्छेले, त्यो साहुकारले के गर्छ, एउटा स्ट्याम्प लगाइदिन्छ तपाईँको बिलमा। के लेखेको हुन्छ त्यो स्ट्याम्पमा? पेड भनेर लेखेको हुन्छ। त्यस्तै प्रकारले नि कैनको निधारमा पनि परमेश्वरले के लगाइदिनु भयो, एउटा छाप लगाइदिनु भयो। सो त्यो छापको कारणले गर्दाखेरि कैन के भयो, उसको पापले उसलाई भेटाएर मार्नु सक्दैन थियो, किनभने त्यो पापको दाम कसले तिर्दिनु भयो, परमेश्वरले तिर्दिनु भयो। तर नि अब उसको लाइफमा एउटा ग्रेटेस्ट ट्विस्ट कहाँ आयो, एउटा डरलाग्दो ब्लन्डर उसले के गर्यो भन्दाखेरि चाहिँ 16 पद हेर्नुहोस्, 4 अध्यायको 16 पद। तब कैन परमप्रभुको उपस्थितिबाट निस्केर अदनको पूर्वपट्टि नोद भन्ने देशमा गएर बस्न लाग्यो। अब यहाँ चाहिँ नि उसको लाइफमा एउटा यस्तो ठुलो, उसले यति साह्रो ठुलो मिस्टेक गर्यो जीवनमा। परमेश्वरको उपस्थितिबाट परमेश्वरले उसलाई निकाल्नु भएको थिएन। त्यो छापको कारणले गर्दाखेरि त झन् ऊ परमेश्वरको उपस्थितिमा रहन सक्थ्यो, तर के गर्यो भन्दाखेरि चाहिँ अब उसले छुटकारा पायो, उसको पापको क्षमा पायो। तर पापको क्षमा पाएर चाहिँ नि ऊ परमेश्वरसँग नबसेर चाहिँ नि ऊ के गर्यो, त्यो अदनको पूर्वपट्टि नोद भन्ने ठाउँमा। अब नोद भन्नेको चाहिँ नि वन्डरल्यान्ड, घुम्ने ठाउँ है, एकदमै रमाइलो ठाउँ। अनि ऊ चाहिँ के गर्नु थाल्यो, ऊ एकदमै अब उसको आफ्नो लाइफ आफै जिउन थाल्यो। अनि के गर्यो भन्दाखेरि चाहिँ उसले आफ्नो पत्नीसँग कैनको सहवास भयो र गर्भवती भएर तिनले हनोकलाई जन्माइन् र कैनले एउटा सहर बनाएर आफ्नै छोराको नाउँमा त्यस सहरको नाउँ हनोक राख्यो। सो के गर्दैछ, कैनको परिवार पनि बस्यो, छोरा पनि जन्मियो, उसले सहर पनि बनायो, उसले एचिभ गर्दैछ लाइफमा, उसले एचिभ गर्दैछ, उसले सारा संसारलाई हासिल गर्दैछ, तर at the cost of the presence of God. परमेश्वरको उपस्थितिको मूल्यमा उसले त्यो कुराहरूलाई हासिल गर्दैछ। ऊ के गर्यो, परमेश्वरको उपस्थितिबाट बाहिर निस्क्यो अनि यता गइकन नोदमा सफल भयो। हेर्नुहोस् है, तपाईँ प्रभुको उपस्थिति बिना पनि सफल हुन सक्नुहुन्छ। शैतानले येशू ख्रीष्टलाई के भनेको छ मत्तीको किताब 4 अध्यायमा, मलाई एकपल्ट ढोग्नुहोस्, म सबै कुरा दिन्छु तपाईँलाई, संसारको राज्यहरू दिन्छु भनेको थियो। सो कैनले नि त्यस्तै निर्णय लियो अनि के हुँदैछ, ऊ सफल भयो, प्रभुको उपस्थिति बिना पनि सफल भयो, प्रभुको उपस्थिति बिना पनि सफल भयो। तर उसलाई नि बचाउनु चाहिँ खासमा त्यो छापले बचाइरहेको थियो अहिलेसम्म, त्यो चाहिँ उसले रियलाइज गरेको थिएन। उद्धारको मूल्यलाई उसले बुझेको थिएन। उसलाई के कुराले रक्षा गरेको थियो भन्दाखेरि चाहिँ यीशु ख्रीष्टले क्रुसमा बगाउनु भएको रगतले उसलाई बचाइरहेको थियो। किनभने कसरी थाहा यीशु ख्रीष्टले कहाँ रगत बगाउनु भयो भनेर तपाईँले सोध्नुहुन्छ, प्रकाशको किताब 13 अध्यायको 8 पदमा लेखेको छ, संसारको उत्पत्तिदेखि नै मारिएको थुमा भनेको छ। सो थुमाको बलिदान चाहिँ संसारको उत्पत्तिदेखि नै थियो। सो त्यसले गर्दाखेरि पहिलो आदमदेखि नि अन्तिम मानिससम्म नै कसैकोमा पनि बहना छैन वास्तवमा, किनभने थुमाको बलिदान त थुमाको बलिदानमाथि संसारको उत्पत्ति भएको थियो। सो संसारको उत्पत्तिदेखि नै मारिएको थुमा भनेको छ, the lamb of God slain from the foundation of the world भनेको छ। सो थुमा चाहिँ यो पृथ्वीको यो संसारको जग बसाल्नुभन्दा अगाडि नै मारिएको थियो। किन भन्दाखेरि परमेश्वरलाई थाहा थियो हरेक व्यक्तिले पाप गर्छ भनिकन, अनि त्यसको लागि चाहिँ उहाँले अलरेडी दामलाई तिरिसक्नु भएको थियो। तर नि अब कैनको एउटा मिस्टेकलाई हेर्नुहोस्, उसले के गर्दैछ, उसले जीवनमा उद्धार पायो। हामीले पनि उद्धार पायौँ, सायद पाउने थुप्रो कारणहरू थियो होला, कसैलाई डरलाग्दो रोग लागेको थियो होला, अनि तपाईँले भन्नुभयो मलाई रोगबाट जाति भने म प्रभुलाई विश्वास गर्छु, तपाईँले विश्वास गर्नुभयो, प्रभुले तपाईँलाई छाप दिनुभयो, उद्धारको छाप दिनुभयो। तर त्यो उद्धारको छाप पाएर नि कतिजना त के हुन्छ, संसारमा फर्केर जान्छ, संसारमा फर्केर जान्छ। संसारमा फर्केर गएन भने पनि नि बिस्तारै बिस्तारै मिश्रणलाई ल्याउँछ, मिसावटलाई लिएर आउन थाल्छ ख्रिस्टको देहमा। तर आफैलाई इन्कार गर्नु भन्ने कुरालाई आजको बिहान हामीले सिक्दै थियौँ। क्रुसलाई बोक्नु भन्ने कुरालाई, क्रुस चाहिँ नि मलाई लागेको ऋण चाहिँ मेरो क्रुस होइन, मजाको कुरा भन्नु उहाँले, मेरो गाह्रो परिस्थिति चाहिँ मेरो क्रुस होइन। क्रुस चाहिँ नि म प्रभुको जीवनलाई प्रभुले भन्नुभएको वचनअनुसार जिउँदै गर्दाखेरि म आफैलाई नि इन्कार गर्नुपर्ने कुराहरू, मेरो अभिलाषालाई, मेरो चाहनालाई, मेरो सपनालाई, मेरो शरीरको के के कुराहरू छ त्यसलाई इन्कार गर्नु चाहिँ क्रुस बोक्नु हो। किनभने क्रुस चाहिँ अलिकति छड्के बनायो भने चाहिँ नो हुन्छ, नो है, सबै कुरालाई नो भन्छ त्यसले।
यो पनि नो। तपाईँले 10 आज्ञालाई पढ्नुहोस् न, 80% नो छ है, 2% 20% मात्रै यास छ, त्यसमा पनि आज्ञा पालन गर्नु भनेको छ है, त्यसमा पनि भय मान्नु भनेको छ। सो यहाँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ यो मान्छे निस्क्यो परमेश्वरको उपस्थितिबाट, अनि उसले के गर्यो? आफ्नो सहर बनायो। उसले आफ्नै हिसाबको जीवन जिउन थाल्यो। अनि आफ्नै हिसाबको जीवन जिउँदाखेरि परमेश्वरले उसलाई मार्नु भएन, किनभने हामीले पढ्यौँ, वचनमा पढेका छौँ, मानिसको पुत्र चाहिँ हराएकोलाई खोज्न र बचाउनलाई आउनुभएको। सो हराएकोलाई खोजेर बचाउनलाई चाहिँ प्रभु आउनुभएको कारणले गर्दाखेरि हामी नि प्रभुको उपस्थितिबाट टाढो जाँदाखेरि हामी मर्दैनौँ। तर के हुन्छ भने नि, मेरो पापले मलाई भेटाउन सक्छ, त्यसले भेटायो भने चाहिँ फेरि छोड्दैन, फेरि त्यसले चाहिँ छोड्दैन। अन्त त बाइबलमा के भनेको छ? तिम्रो पापले तिमीलाई भेटाउँछ। तर पापको ज्याला त येशू ख्रीष्टले तिर्नु भएको थियो। अनि म त्यो धोइदिएको, सफा गरिएको, उद्धार पाएको मान्छे पनि फेरि पापैमा लड्छु भने चाहिँ है म मारिन सक्छु। किनभने रोमीको किताब 11 अध्यायको 22 पदले भन्छ, परमेश्वरको कठोरतालाई र परमेश्वरको उद्धारतालाई हेर, उहाँको दया मुनि बस्यो भने तिमीलाई कृपा देखाइन्छ, होइन भने त तिमी काटिन्छौ भनेको छ। सो कतिजनाको थियोलोजी चाहिँ कस्तो भयो भने नि, वान सेभड अलवेज सेभड, ओ प्रभुको उद्धार त्यस्तो सस्तो हो र? होइन नि, यति साह्रो बहुमूल्य हो। तर तपाईँले उद्धारलाई लत्याउनु भयो भने चाहिँ तपाईँ काटिन्छ। कतिजना मान्छे चाहिँ नि यस्तो यस्तो थ्योरीको साथ बसिरहेको हुन्छ। अनि के कस्तो खालके वचनहरू प्रचार गर्छ भने नि, ओ प्रभुलाई एकपल्ट विश्वास गरेपछि पापैमा मऱ्यो भने पनि त्यो मान्छे स्वर्ग चाहिँ जान्छ, तर के हुन्छ नि, इनाम चाहिँ पाउँदैन है। बाइबलमा चाहिँ कहीँ पनि लेखेको छैन त्यस्तो कहीँ पनि लेखेको छैन। बाइबलमा चाहिँ भनेको छ रोमी 11:22 तिमी परमेश्वरको करुणा मुनि बस्यो भने तिमीलाई करुणा देखाइन्छ, होइन भने तिमी काटिन्छौ है। त्योभन्दा शक्तिशाली यूहन्नाको किताब 15 अध्यायमा प्रभुले के भन्नुभयो? फल नफल्ने हाँगा चाहिँ काटिन्छ र आगोमा फालिन्छ भनेको छ। अब सकिएको नि, फल नै फलेन भने पनि काटिन सक्दो रहेछ, फल नै फलेन भने पनि काटिन सक्दो रहेछ। सो यो त कुनै मान्छेको विचार होइन, कसैको फिलोसफी होइन। This is the words of Jesus Christ. यो येशू ख्रीष्टले भन्नुभएको वचन हो यो। सो हामी के देख्दैछौँ यहाँ? एउटा छापको कुरा देख्दैछौँ। हेर्नुहोस्, यो एउटा पहिलो छाप हाम्रो जीवनमा, पवित्र आत्माको छाप, पवित्र आत्माको छाप हाम्रो जीवनमा। तर बाइबलमा तीनवटा गवाईको कुरा गरेको छ। बाइबलमा तीनवटा गवाई छ। तपाईँले पहिलो यूहन्ना 5 अध्यायको 7 पदमा पढ्नुभयो भने तपाईँले हाम्रो यो बाइबल सोसाइटी अफ इन्डिया र एनएनआरबीमा चाहिँ यो ट्रान्सलेसन चाहिँ राम्रोसँगले भएको छैन रहेछ। कस्तो कस्तो प्रकारले लेखेको रहेछ, त्यसलाई बुझ्नै नसक्ने रहेछ। तर यसलाई म एनकेजेबीबाट पढ्नु पर्यो, इङ्ग्लिसमा पढिदिनु पर्यो अनि नेपालीमा पनि पढिदिनु पर्यो। यहाँ यसो भनेर लेखेको छ, For there are three that bear witness in heaven, the Father, the Word and the Holy Spirit, and these three are one. So कतिजना मान्छेले चाहिँ त्रिएक परमेश्वर छैन भन्ने कुरालाई जस्टिफाई गर्नुको लागि चाहिँ बाइबलको ट्रान्सलेसनलाई नै कोही कोही बेला माथि तल गरिदिन्छ। तर तपाईँले राम्रोसँगले पढ्नु भने के भन्दैछ नि, स्वर्गमा तीनटा गवाई हुनुपर्छ अरे। को कसको गवाई भन्दाखेरि चाहिँ पिताको गवाई, वचनको गवाई र पवित्र आत्माको गवाई। सो पवित्र आत्माको गवाई अघि हामीले कहाँ देख्यौँ? इफिसी 1:13 र 14 पदमा। जब हामीले सत्यको वचनलाई सुन्यौँ र ग्रहण गऱ्यौँ, पवित्र आत्माले हाम्रो हृदयमा के लगाइदिनु भयो? उहाँले छाप लगाइदिनु भयो। That is the witness of the Holy Spirit. अब त्यो छाप लागेको प्रमाण चाहिँ के हो भने हाम्रो जीवनमा पवित्र आत्माको कुराहरू हुन्छ, पवित्र आत्माको दान वरदान हुन्छ, पवित्र आत्माको फल हुन्छ है, अनि त्यहाँ थुप्रो कुराहरू हुन्छ। त आज के छ, कतिजना मान्छेलाई अन्य भाषा बोलेको मनै पर्दैन, अन्य भाषा नै छैन। तर त्यो भन्नु डेन्जरस हो। त्यो चाहिँ तिमीले त्यति बेला मात्रै भन्ने आँट गर्न सक्छौ यदि तिमी भित्र पवित्र आत्माको छाप छैन भने। तर यदि तिमी भित्र पवित्र आत्माको छाप छ भने तिमी बोल्छौ अन्य भाषामा। पवित्र आत्माको छाप छ भने तिमी दान अनि वरदानमा क्रियाशील हुन्छौ। पवित्र आत्माको छाप छ भने तिमीले स्वर्गको कुराहरूलाई विश्वास गर्न सक्छौ, होइन भने त गर्नु सक्दैन। सो के भयो, अब त्यस्तो गर्नु नसक्ने मान्छेको कुरा सुनेर तपाईँ पत्याउनु भने चाहिँ you might lose yours. त्यसले गर्दाखेरि नि आत्माले मण्डलीलाई के भन्नुहुन्छ त्यो सुन्नुपर्छ। फिलोसफरले मण्डलीलाई के भन्छ त्यो होइन, बाइबलले भन्दैछ आत्माले मण्डलीलाई के भन्नुहुन्छ, जसको कान छ त्यसले सुनोस् भनेको चाहिँ त्यो भनेको। आत्माले चाहिँ मण्डलीलाई के भन्नुहुन्छ उसले सुन्नुपर्छ।
सो अब तीनवटा गवाईमा हामीले एउटा छापलाई देख्यौँ। एउटा छाप चाहिँ कसको रहेछ? कसको रहेछ? पहिलो छाप कसको देख्नुभयो तपाईँले? पवित्र आत्माको छाप, पवित्र आत्माको छाप। सो अर्को छापलाई हामीले बाइबलमा हेऱ्यौँ भने परमेश्वर पिताको छाप भनेको छ, सिल अफ the father भनेको छ, परमेश्वर पिताको छाप भनेर बताएको छ। यूहन्नाको किताब 6 अध्यायको 27 पद, यूहन्ना 6 अध्यायको 27 पद सबैले हेर्नुहोस् ल, सबैले खोल्नुहोस् कृपया। यूहन्ना 6 अध्यायको 27 भेटाउनुभयो सबैले? यूहन्ना 6 अध्यायको 27। ओके, म 1 2 3 भन्छु, सबैले जोडले पढौँ ल, सबैले जोडले पढौँ है। 1 2 3। नष्ट हुने भोजनको निम्ति परिश्रम नगर, तर अनन्त जीवनसम्म रहने भोजनको निम्ति परिश्रम गर, जो मानिसको पुत्रले तिमीलाई दिन्छ, किनकि परमेश्वर पिताले उसमाथि आफ्नो छाप लाउनु भएको छ। आमेन। सो बाइबलले के भन्दैछ? परमेश्वर पिताको छाप रहेछ, सिल अफ the father. त्यो छाप चाहिँ नि कति बेला एउटा मान्छेको जीवनमा लाग्दो रहेछ भने जब चाहिँ ऊ चाहिँ नष्ट हुने कुराको लागि परिश्रम गर्दैन, तर उसको परिश्रम चाहिँ अनन्तको कुराहरूको लागि छ। है, आजको बिहान हामीले त्यो ज्योतिको बारेमा सुन्दै थियौँ। ज्योतिको बारेमा, मान्छेको ज्योति जत्रो ठुलो छ त्यति नै प्रभुको नजिक हुन्छ त्यो मान्छे भन्ने कुरालाई हामीले सुन्दै थियौँ। त्यो शक्तिशाली कुराहरू थियो है, ज्योतिको कुराहरू। प्रभुले भन्नुभयो तिम्रो ज्योति चम्किनुपर्छ, मानिसको सामु चम्किनुपर्छ भनेर प्रभुको वचनले हामीलाई सिकाएको छ। अनि त्यो ज्योति चाहिँ बाइबलमा भनेको छ यीशु ख्रीष्टको जीवन चाहिँ मानिसको ज्योति हो। सो जब यीशु ख्रीष्टको जीवन हामीमा आउँछ त्यो ज्योति चम्किन थाल्छ। अब यहाँ के भन्दैछ भने नि, त्यो ज्योति चाहिँ कति बेला मेरो जीवनमा प्रकट हुन थाल्छ भन्दाखेरि जब चाहिँ मेरो परिश्रम चाहिँ नष्ट हुने कुराको लागि मैले गर्दिनँ है, किनभने समय एउटै हो, समय एउटै हो। आज हामी यहाँ बसेर वचन सुन्दैछौँ है, अनि अहिले गएर हामी संसारमा मजा गर्न सक्छौँ, यही टाइममा पिकनिकमा जान सक्छौँ, पार्टीमा जान सक्छौँ, मजा गर्न सक्छौँ। समय एउटै हो, वचन सुन्नुमा पनि त्यही समय खर्च गर्नुभयो, फेरि त्यो संसारको कुरामा पनि। तर यो समय किन प्रोडक्टिभ छ भन्दाखेरि यो समय चाहिँ हामीले प्रभुको कुरा सिक्नलाई प्रयोग गर्दैछौँ। तर यो समय तपाईँले संसारमा पनि गर्न सक्नुहुन्थ्यो नि त, सक्नुहुन्थ्यो, तर त्यो चाहिँ फरक भयो। यहाँ गरेको र बाहिर संसारमा गरेको के फरक भयो भन्दाखेरि चाहिँ यहाँ चाहिँ तपाईँले अहिले अनन्तताको कुरालाई बुझ्नुहुँदैछ, ए यस्तो रहेछ, स्वर्ग यस्तो रहेछ है, परमेश्वरको कुराहरू यस्तो रहेछ। अब हामी के गर्नु थाल्यौँ? त्यो कुरालाई बुझ्नु थाल्यौँ, हामीले त्यो कुरालाई कम्प्रिहेन्ड गर्न थाल्यौँ। अब त्यो कुरा बुझ्नलाई हाम्रो हृदयलाई दिँदैछौँ, स्वर्गको कुरा बुझ्नलाई। तर अहिले तपाईँ बसेर है संसारकै कुरा गर्न सक्नुहुन्छ, त्यहाँ पनि तपाईँको समयलाई खर्चै गर्नुभयो तपाईँले। तर त्यसको लागि दुईवटा समय दिएको छैन हामीलाई। वचनमा हेऱ्यो भने हामीले प्रभुले चाहिँ प्रभुको समय एउटा अनि संसारको समय एउटा भनेको छैन, तर हामीलाई समय त एउटै छ नि त, एउटै छ। सो त्यो समयमा आज म केमा चाहिँ खर्च गर्छु? यो समयलाई चाहिँ मैले प्रभुको कुरामा खर्च गर्छु कि यो समयलाई चाहिँ मैले नाश हुने कुराको लागि खर्च गर्छु? अब त्यो चाहिँ फरक हो। सो प्रभु यीशु ख्रीष्टले यहाँ के भन्दै हुनुहुन्छ? नष्ट हुने भोजनको लागि परिश्रम नगर, तर अनन्त जीवनसम्म रहने भोजनको निम्ति परिश्रम गर, जो मानिसको पुत्रले तिमीहरूलाई दिनुहुनेछ, किनकि परमेश्वर पिताले उसमाथि आफ्नो छाप लाउनु भएको छ। सो यो चाहिँ परमेश्वर पिताको छाप, दोस्रो छापलाई देख्यौँ हामीले, सिल अफ the father चाहिँ त्यो मान्छेको जीवनमा लागेको हुँदो रहेछ जसले चाहिँ नष्ट हुने कुराको लागि होइन, तर अनन्तसम्म रहिरहने कुराको लागि अब यहाँ छाप लगाउँदैछ। अब अघि चाहिँ अब यहाँ चाहिँ परिश्रमको कुरा आउँदैछ, यहाँ चाहिँ कामको कुरा आउँदैछ। अघि उद्धारको छाप त जब मैले सुनेर विश्वास गरेँ लागिहालेको थियो। तर यहाँ चाहिँ परिश्रमको कुरा गर्यो। अब यहाँ अर्कै लेभल आयो, यहाँ अर्को दोस्रो स्तरको कुरा हुँदैछ। यहाँ यो चाहिँ परमेश्वर पिताको छाप मेरो जीवनमा लाग्नुपर्ने। सो त्यो छाप लागेपछि नि म अघि हामीले बिहान सुन्यौँ नि तिनवटा कुरा है, त्यो तिनवटा कुरामा तपाईँ जहाँ हुनुपर्ने हो तपाईँ त्यो ठाउँमा हुनुहुन्छ कि हुनुहुन्न थियो एउटा है। दोस्रो के थियो?
तपाईँको बुलाहट थियो, तेस्रो के थियो हजुर? तेस्रो मैले बिर्सेछु, मलाई हेल्प गरिदिनुहोस् त, के थियो? त्यो बुलाहटलाई पुरा गर्नु। सो तीनवटा कुरा थियो नि त। सो यो तीनवटा कुरामा त हामीले परिश्रम त अनन्त कुराको लागि नै गर्नुपर्ने छ नि त, त्यसको लागि नै म बन्नेको रहेछु नि त खासैमा चाहिँ। तर आज हामी के गर्दैछौँ? मतलब त्यसको मतलब तपाईँले व्यवसाय नगर्नुहोस्, काम नगर्नुहोस्, खाना नखानुहोस् त्यो भनेको होइन, त्यो त हामीले गर्नै पर्छ। प्रभुले हाम्रो हातकै काममा परिश्रम दिन्छु भने। तर कतिपल्ट चाहिँ नि हामी यस्तो प्रकारले जीवन जिउँछौँ, यही नै अनन्तता हो जस्तै जिउँछौँ। यस्तो प्रकारले हामी धाक देखाउँछौँ, यही नै अनन्तता हो जस्तै हामी देखाउँछौँ। तर प्रभुले के सिकाउनु भयो त्यो मान्छेहरूलाई पनि? यो मान्छेहरू चाहिँ यो यूहन्ना किताब 6 अध्यायमा यीशु ख्रीष्टले ग्रेट मिराकल गर्नुभएको थियो नि त। अनि ग्रेट मिराकल गर्नु हुँदाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यो मिराकलमा चाहिँ 5000 जनालाई उहाँले रोटी खुवाइदिनु भएको थियो। अनि त्यो रोटी खाएपछि चाहिँ उनीहरू यति साह्रो एक्साइटेड भयो कि प्रभुले चाहिँ एनी टाइम जहिले पनि रोटी खाइदिन सक्नुहुन्छ। सो उनीहरूले त्यो दिन चाहिँ नि काम ड्युटी पनि गएन, कोही पनि काम गएन, किनभने प्रभु यीशु ख्रीष्टकोमा गयो, त्यतिकै गयो भने पनि उहाँले रोटी त दिइहाल्नुहुन्छ है। निदाउँदै भए पनि वचन सुन्दा भइगयो नि, भरे त फेरि लन्च टाइम त भइहाल्छ नि त है। सो के भयो, त्यहाँ त मिलाइदिइराखेको छ प्रबन्ध। सो उनीहरूलाई के भयो, एक किसिमले आजको रोज के भयो, पाक्यो, मैले आज काम पनि गरिनँ तर खाना पनि खानु पाएँ, अब यस्तै जिन्दगी जिउनु पाएँ भने त राम्रो हुन्छ भनेर चाहिँ यीशु ख्रीष्टलाई यति साह्रो पछ्यायो। अनि प्रभुले त्यति बेला चाहिँ के भन्नुभयो, तिमीहरू चाहिँ नाश हुने कुराको लागि परिश्रम नगर, तिमीहरूले मलाई किन पछ्याएको? हेर्नुहोस् त 26 पदमा, यो मैले बनाएर भनेको होइन, यही 6:26 येशू ख्रीष्टले के भन्नुहुँदैछ, 26, येशूले तिनीहरूलाई जवाब दिई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरू चिन्हहरू देखेर होइन तर अगाउन्जेल रोटी खाएको कारणले मलाई खोज्दछौ है। अगाउन्जेल रोटी, आज हामीलाई बिहान चुनौती दिँदै थियो नि, तपाईँले प्रार्थना गर्दा तपाईँको नानी जाति भएन भने के अझै पनि प्रभुलाई विश्वास गर्नुहुन्छ? तपाईँले भनेको जस्तो प्रार्थनाको उत्तर आएन भने के अझै पनि प्रभुलाई विश्वास गर्नुहुन्छ? है, मैले भनेको डिमान्डलाई प्रभुले मलाई दिइहाल्नु भयो भने त मलाई प्रभुलाई पछ्याउनु के गाह्रो छ? तर म उहाँको विल मुनि, उहाँको इच्छा मुनि आफैलाई समर्पण गर्दै गर्दाखेरि चाहिँ मैले भनेको जस्तो केही पनि नहुँदाखेरि पनि प्रभुलाई पछ्याउनु चाहिँ अनन्तसम्म रहिरहने कुराको लागि के गर्नु हो? परिश्रम गर्नु हो। आमेन। सो सही ठाउँमा परमेश्वरले हाम्रो इन्भेस्टमेन्ट्सहरू, हाम्रो लगानीहरू, किन मलाई दिएको समयको तोडा छ, मलाई दिएको जवानीको तोडा छ, मलाई दिएको बलको तोडा छ है। त्यो जवानीको, बलको, जीवनको सबै सकेर चाहिँ नि मर्नु आँटेको बेलामा डाँडाको घाम हुँदाखेरि चाहिँ म दिन्छु भन्ने त मिलेन नि त। त्यो त अघि हामी संसारमा हुँदा पो सोच्थ्यौँ त। तर अब चाहिँ बाइबलले हामीलाई के सिकाएको छ, तेरो यो अवस्थामा परमेश्वरको खोजी गर है, आफ्नो आफ्नो सबै कुराको उत्कृष्ट कुराले परमेश्वरलाई अनर गर भनेर हामीलाई परमेश्वरले सिकाउनु भएको छ नि त। तर हामी के गर्छौँ, सबै भइसकेर उब्रियो भने चाहिँ म प्रभुलाई दिन्छु, प्रभुलाई अनर गर्छु। हेर्नुहोस्, राज्यले नि त्यसरी काम गर्दैन, राज्यले काम गर्दैन है। तपाईँले यो भवन बन्नेको देख्नुहुन्छ है, सबैजनाको मनमा एउटा प्रश्न उठ्छ, को चाहिँ हो स्पोन्सर, को चाहिँ हो स्पोन्सर? अनि मान्छेले के के कथा बनाउँछ, बनाएर बदनाम गरेर, जसले चाहिँ देखेको पनि छैन, चिनेको पनि छैन, बुझेको पनि छैन, या कसैलाई आरिस डाहा लागेको हुनसक्छ, त्यो अर्कै च्याप्टर हो फेरि। सो के के कथा बनाउँछ बनाउँछ, तर यसको पछाडि एउटा नियम छ, नियम छ। यो बनाउँदै गर्दाखेरि नि जब एकदमै यसको क्राइसिसमा पुगेको बेलामा तपाईँले दाजुसँग सोध्नुभयो भने एउटा न एउटा पोइन्ट थियो उहाँको लाइफमा जहाँ चाहिँ त्यो क्राइसिसको बिचमा प्रभुले दाजुलाई दे अर्को मान्छेलाई भन्नुभएको हो। तपाईँले कसरी थाहा पायो भन्छ, के मलाई पनि त्यही भन्नुहुन्छ प्रभुले, मलाई पनि त्यही भन्नुहुन्छ, यस्तो चाहिरहेको छ त्यो चाहिँ म टक्कै यहाँ लगाउँछु भनेको त उयोलाई लगेर दे भन्नुहुन्छ। अन्त त्यो त प्रभु नै बोल्नु भएको हो कि विचार हो कि कोही कोही बेला डाँट्नु मनपर्छ, तर त्यो चाहिँ स्वर्गको नियम हो नि त, स्वर्गको नियम हो। तर जब हामी दिन्छौँ नि, त्यहाँ हामीले के देख्छौँ? ब्रेक थ्रु देख्छौँ। किन मैले दिएको चाहिँ एउटा भाग मात्रै हो, परमेश्वरले दिनुभएको चाहिँ 100 गुणा हो। र नियम छ नि त त्यहाँ, त्यसको पछाडि एउटा नियमले काम गर्छ। सो कतिपल्ट नि हामी त्यो कुरालाई नबुझ्दाखेरि चाहिँ हामी परिश्रम के गर्छ, ओ अब सेवक भएपछि यस्तो हुनुपर्ने रहेछ है, त्यहाँदेखि मात्रै सुन्ने रहेछ है, हाम्रो पनि यस्तै हुनुपर्छ।
या कतिजनाको मनमा फियर आउँछ, कतिजनाको मनमा कम्पेरिजन आउँछ। तर without the principle of God, परमेश्वरको सिद्धान्त बिना गऱ्यो भने चाहिँ नि, यतिको गऱ्यो भने चाहिँ त्यो मान्छे चाहिँ जिन्दगीभरि ऊ मात्रै होइन, उसको छोरा नाति पनाति सबैजना ऋणमा डुब्छ, सबैजना ऋणमा डुब्छ। तर राज्यको सिद्धान्तलाई जब परमेश्वरले अराएर गर्नुहुन्छ, तपाईँ ऋणमुक्त हुन्छ। किन भन्नुहोस्, त्यहाँ एउटा सिद्धान्त छ नि त, त्यहाँ सिद्धान्त छ। यो कुरालाई हामीले त्यत्तिकै भनेको होइन, हामीले देखेको, यो घमण्ड होइन हाम्रो, तर यो चाहिँ प्रभुमा गर्ने गर्व हो। आमेन। प्रभु सूक्ष्म हुनुहुन्छ। त कतिपल्ट हामी परिश्रम त गर्छौँ, तर नाश हुने कुराको लागि, नाश हुने हामीलाई थाहा छ एक दिन नि यो हामी यसलाई लगेर जान सक्दैनौँ, तर यहाँ बदलेको जीवनहरू चाहिँ नि सबै माथि हिसाब भइसकेको छ। त्यो चाहिँ हिसाब भइसकेको छ नि। यो कोठा त कहाँ लगेर जाने, यो त एक दुई दिनमा यसको रङ उड्छ र एक दुई दिनमा यसको पलिस लाउनु पर्ने हुन्छ। यो सिमेन्टको ग्यारेन्टी हो भने 50 वर्ष बाद आफै झर्न थाल्छ। तर यहाँ जुन चाहिँ जीवन बदलेको छ नि अनि अनन्ततामा परिणत भएको छ नि, त्यसमा चोर पनि लाग्दैन, किरा पनि लाग्दैन, अनि खिया पनि लाग्दैन। सो परमेश्वरले चाहिँ हामीलाई सही तरिकाले काम, जब पिताको छाप मुनि हामी आउँछौँ नि, यो पृथ्वीमा पनि हामी शक्तिशाली जीवन जिउन सक्छौँ। सुन्नुहोस्, तर नि अब यो भन्दा त तपाईँ कस्तो खुसी भएर आमेन भन्नुहुँदैछ है, यो केही पनि छैन तपाईँकोमा है, तपाईँको भागमा यो केही पनि परेको छैन भने पनि तपाईँ धन्यकै हो। किन भन्नुहोस् त, जसलाई धेरै दिएको छ नि उसबाट धेरै हिसाब माग्छ, जसकोमा छैन नि तपाईँ धन्य हो, तपाईँले हिसाब नै दिनु पर्दैन। त्यो साइडबाट पनि हेर्न सिक्नुपर्छ। तर आजको यो मेसेज होइन, this is not the message. मैले पिताको छापमा, म मेसेजमै बस्न चाहन्छु अझै पनि। पिताको छापको बारेमा कुरा गरेको। परमेश्वर पिताको छाप चाहिँ एउटा मान्छेको जीवनमा कति बेला लाग्दो रहेछ भन्दाखेरि चाहिँ जब उसको परिश्रम चाहिँ नाश हुने कुराको लागि होइन, तर अविनाशी कुराको लागि लाग्दो रहेछ। आमेन। हेर्नुहोस् है, किन यो छाप जरुरी छ? यीशु ख्रीष्टको छाप लाग्यो त भन्दाखेरि चाहिँ स्वर्गमा चाहिँ 3वटा गवाई हुनुपर्दो रहेछ नि त। अघि हेऱ्यौँ नि होइन हामीले, पहिलो यूहन्ना 5 अध्यायको 7 पदमा स्वर्गमा कतिवटा गवाई छ? 3वटा गवाई छ। अब यो मैले भनेको होइन, यो मैले बनाएकै होइन, यो वचनमै लेखेको कुरा है। सो त्यहाँ के भन्दैछ भने there are 3 witnesses in heaven. मैले इङ्ग्लिसमा किन पढेको भन्दाखेरि हाम्रो नेपाली बाइबलमा त्यस्तो राम्रोसँगले लेखेको छैन। 3वटा गवाईहरू छ। अनि त्यो चाहिँ के को को हुनुहुन्छ भन्दाखेरि चाहिँ 3वटा गवाईमा चाहिँ एउटा चाहिँ फादर भनेको छ, परमेश्वर पिता, अनि अर्को चाहिँ वर्ड भनेको छ, वचन, अनि तेस्रो चाहिँ पवित्र आत्मा भनेको छ, पहिलो यूहन्ना 5 अध्यायको 7 पदमा। तर यो तपाईँले एनएनआरभी पढ्नु हुँदैछ या बिएसआई पढ्नु हुँदैछ भने त्यो त्यस्तो क्लियरली लेखेको छैन। तर तपाईँले एनकेजेभी या टिबिएस पढ्नु हुँदैछ, टिबिएसमा पनि यसरी लेखेको रहेछ, किनकि स्वर्गमा गवाई दिने 3जना हुनुहुन्छ, पिता, वचन र पवित्र आत्मा। पिता, वचन र पवित्र आत्मा। फेरि पृथ्वीमा पनि 3वटा गवाई छ भनेको छ। पृथ्वीमा पनि 3वटा गवाई छ, स्वर्गको पनि 3वटा गवाई छ भनेको छ। सो 3वटा गवाई स्वर्गमा छ, 3वटा गवाई पृथ्वीमा छ। सो त्यो गवाई चाहिँ, त्यो गवाईको आधारमा प्रभुले हामीलाई एक दिन चिन्छु या चिन्दिनँ भनिकन भन्नुहुन्छ। सो दोस्रो छाप चाहिँ कुन चाहिँ छाप रहेछ भन्दाखेरि परमेश्वर पिताको छाप। तर यो छाप चाहिँ कति बेला लाग्छ? अब यसलाई बुझाउनुको लागि चाहिँ म तपाईँलाई इजिकेलको किताब 9 अध्यायमा लान पर्यो। इजिकेलको किताब 9 अध्याय, इजिकेलको किताब 9 अध्यायलाई तपाईँले हेर्नुहोस् एकैछिन। सो मैले अघि ओल्ड टेस्टामेन्टमा, ओल्ड कभनेन्टमा भएको छापको बारेमा तपाईँमा पहिला जेनेसिस च्याप्टर 4 मा मैले तपाईँसँग बात गरेँ। अब यहाँ 9 अध्याय, इजिकेलको किताब 9 अध्याय कृपया सबैले खोल्नुहोस् अनि हेर्नुहोस्। यहाँ यसो भनेर लेखेको छ, तब उहाँले ठुलो स्वरमा कराउनु भएको मैले सुने, सहरको गारादहरूलाई, यो गारादहरूलाई चाहिँ इङ्ग्लिसमा चाहिँ एक्जिक्युसनर भनेको छ, एक्जिक्युसनर अफ the city भनेर भनेको छ इङ्ग्लिसमा चाहिँ। सहरको गारादहरूलाई हरेकको हातमा आफ्नो हतियार समेत ल्याऊ। तब 6जना मानिसहरू हरेकले आफ्नो हातमा घातक हतियार लिए र उत्तरतिर फर्केको माथिल्लो प्रवेशद्वारबाट आइरहेको मैले देखेँ। सुती कपडा लाएको र कम्मरमा मसिदानी भिरेको एकजना मानिस तिनीहरूसित थियो। तिनीहरू भित्र आएर काँसाको वेदीको छेउमा उभिए। काँसाको वेदी चाहिँ नि मन्दिरको बाहिरी चोकमा थियो। पवित्र स्थान र महापवित्र स्थानमा चाहिँ पवित्र स्थानमा चाहिँ सुनको वेदी थियो अनि महापवित्र स्थानमा चाहिँ करारको सन्दुक थियो। सो काँसाको वेदी भनेको चाहिँ it is the outer court. So outer court मन्दिर चाहिँ तीनवटा भागमा बाँटिएको छ, एउटा चाहिँ बाहिरी चोक, एउटा चाहिँ पवित्र स्थान र अर्को महापवित्र स्थान। यीशु ख्रिस्टको दिनमा चाहिँ बाहिरी चोकमा चाहिँ किनबेच हुँदै थियो, किनबेच हुँदै थियो। आज हाम्रो दिनमा पनि त्यही भइरहेको छ। थुप्रोजनाले बाहिरी चोकमा टेबल राखेर बसिरहेको छ, त्यहाँ दण्ड आएको छैन, तर नि एक दिन हिसाब हुँदैछ। सो यो हुँदै गर्दाखेरि चाहिँ नि इजिकेलको किताब 8 अध्यायमा चाहिँ जब इजिकेललाई परमेश्वरले आत्मामा बाहिर निकालेर यरुसलेमको मन्दिरको नक्सा देखाउनु भयो, त्यो मन्दिर it was a disaster. कस्तो थियो भन्दाखेरि चाहिँ त्यो मन्दिरमा चाहिँ मन्दिरको प्रवेशद्वारमा नै डाहाको मूर्ति थियो। त्यहाँदेखि अझै परमेश्वरले उसलाई भित्र लानुभयो, एउटा प्वाल बनाएर यसो हेर्न लाउनु भयो। त्यहाँबाट भित्र हेरेको त इजरायलको धर्मगुरुहरू चाहिँ इजरायलको सबै घिनलाग्दो मूर्तिहरू अनि घस्रने जन्तुहरूको इमेजलाई उनीहरूले पुज्दै थियो। त्यहाँदेखि अझै भित्र गएर हेरेको त है 25 जना मानिसहरू चाहिँ आफ्नो ढाड चाहिँ मन्दिरपट्टि फर्काएर उनीहरूले सूर्यलाई पुजिरहेको थियो, घामलाई पुजिरहेको थियो। अझै भित्र गएर हेरेको त स्त्रीहरू तमुजको लागि रोइरहेको थियो। हेर्नुहोस् है, त्यो चाहिँ इजरायलको मन्दिरभित्र फल्स रिलिजन पसिसकेको थियो, संसारको तरिकाहरू पसिसकेको थियो। अब त्यो तरिका पस्दै गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि अब 9 अध्यायदेखि चाहिँ परमेश्वरको आत्माले मन्दिरलाई छोडेर जाँदैछ, मन्दिरलाई छोडेर जाँदैछ। अनि मन्दिरलाई छोड्दै जाँदै गरेको यहाँ हामी एउटा नक्सा देख्छौँ। अनि त्यो जब मन्दिरलाई छोड्दै गयो नि त्यति बेला चाहिँ के भयो भन्दाखेरि परमेश्वरको उपस्थिति चाहिँ मन्दिरको भित्र महापवित्र स्थानदेखि जब बाहिर निस्किनु थाल्यो, जुन जुन चोकहरूमा बस्दै थियो त्यो चोक चाहिँ उज्यालो हुँदै थियो। यहाँ अलिकति एक्सप्लेन गर्छु ल यो कुरालाई। मानिलिनुहोस् यो बाहिरी चोक हो, यो पवित्र स्थान हो, अनि महापवित्र स्थान त्यहाँभित्र छ। अनि के हुन थाल्यो भन्दाखेरि चाहिँ महापवित्र स्थानबाट चाहिँ परमेश्वरको उपस्थिति चाहिँ बाहिर निस्किन थाल्यो, परमेश्वरको सेकाइना ग्लोरी। त त्यो जति बाहिर निस्किँदै थियो नि, जुन चोकमा गएर अड्किन्थ्यो नि त्यो चोक चाहिँ यति साह्रो उज्यालो भयो, यति साह्रो उज्यालो भयो, एज if जागृति आएको जस्तै देख्यो। तर वास्तवमा परमेश्वरको उपस्थितिले छोडेर जाँदै थियो। थुप्रोपल्ट नि परमेश्वरको उपस्थितिले मन्दिरलाई छोडेर जाँदै गर्दाखेरि पनि नि हाम्रो बिचमा ठुलो जागृति आएको जस्तो लाग्छ, तर वास्तवमा परमेश्वरको उपस्थितिले छोडेर जाँदै गरेको हुन्छ, इकाबोध हुँदै गरेको हुन्छ, महिमा हरायो भन्ने कुरालाई। तर त्यसको त्यो ट्रान्जिसनलाई हेर्नु भने चाहिँ नि त्यो महापवित्र स्थानदेखि लिएर जब पवित्र स्थानमा आयो, पवित्र स्थान त यति साह्रो उज्यालो भयो। किन? परमेश्वर त महिमामै हुनुहुन्छ नि त। सो जो उहाँ जब पनि उहाँको उपस्थिति जहाँ पनि आउँछ अडिन्छ, त्यो त उज्यालो हुन्छ। तर नि it was very sad thing. त्यो उपस्थिति छोडेर जाँदै थियो। इजरायलको मान्छेहरूलाई चाहिँ कस्तो लाग्दै थियो, हाम्रोमा ठुलो जागृति आइरहेको छ है, हामीले गरेको कुरासँग परमेश्वर प्रसन्न हुनुहुन्छ। तर वास्तवमा परमेश्वरको उपस्थितिले छोडेर जाँदै थियो। किन छोडेर जाँदै थियो भन्दाखेरि चाहिँ उनीहरूले मन्दिरको चारवटा ठाउँमा उनीहरूले घिनलाग्दो कुराहरू राखिसकेको थियो। परमेश्वरको आत्मालाई इफिसीको किताब 4 अध्यायको 30 पदमा के लेखेको छ, पवित्र आत्मालाई सन्ताप नदेऊ। किनभने जब सन्ताप दिन्छ नि पवित्र आत्मालाई, पवित्र आत्माले छोडिदिनुहुन्छ। जब साउल राजाले पवित्र आत्मालाई सन्ताप दियो नि, पवित्र आत्माले छोडिदिनु भयो है। पवित्र आत्माले छोड्दै गर्दाखेरि पनि मान्छे भयङ्कर बाठो हुन्छ, ज्ञानी भए जस्तो लाग्छ, आफैलाई तर्क गर्नु सक्ने भए जस्तो लाग्छ, तर परमेश्वरको आत्माले उसलाई अघि छोडिसकेको हुन्छ। तर नि अन the other hand अर्को हातपट्टि यस्तो मान्छेहरू पनि थियो जो चाहिँ मन्दिरमा भएको त्यो घिनलाग्दो कुरालाई देखिकन चाहिँ उनीहरू चाहिँ रोइरहेको थियो। They were crying. उनीहरूलाई साह्रो परिरहेको थियो, साह्रो परिरहेको थियो, उनीहरू रोइरहेको थियो। सो अब परमेश्वरको महिमाले मन्दिरलाई छोड्दैछ। अब त्यो जुन चाहिँ मान्छेहरू साह्रो परेको छ, परमेश्वरले के उनीहरूलाई पनि त्यतिकै छोडिदिनुहुन्छ? हजुर, उहाँ त एउटा हराएको भेडालाई पनि खोज्नु जाने प्रभु हुनुहुन्छ, हो कि होइन भन्नुहोस् त? त कसरी चाहिँ परमेश्वरले यो कुरालाई वर्कआउट गर्नुहुँदैछ त यहाँ? अब त्यसको नक्सालाई हेर्नुहोस् है। अब 9 पदलाई पढ्दै गर्दाखेरि तपाईँले त्यसको नक्सालाई देख्नुहुन्छ। अब यहाँ हेर्नुहोस्, 3 पदमा हेर्नुहोस्, 9 अध्यायको 3 पदमा, अब इजरायलका परमेश्वरको महिमा चाहिँ करूबहरूदेखि मासतिर हटेर मन्दिरको सङ्घारमा पुगिसकेको थियो। करूब चाहिँ कहाँ थियो? It was in the most holy place, holy of the होलिजमा। करूब कहाँ थियो भन्दाखेरि चाहिँ सन्दुकमाथि थियो नि करूब। करारको सन्दुकमा दुईटा करूब छ नि त। सो त्यो करूबको बिचमा भएको ठाउँलाई चाहिँ कृपा आसन भन्छ। सो त्यो समयमा चाहिँ महापुजारी चाहिँ जब प्रार्थना गर्न जान्थ्यो, उसले चाहिँ रगत लगिकन नि त्यो वर्षमा एकपल्ट जब जान्थ्यो नि महापुजारी, उसले चाहिँ त्यो रगत लगिकन कहाँ राख्नु पर्थ्यो त्यो रगतलाई भन्दाखेरि चाहिँ दुईटा रगत हुन्थ्यो। एउटा चाहिँ आफ्नै पापको प्रायश्चितको, अर्को चाहिँ प्रजाको पापको प्रायश्चितको। त्यो रगत चाहिँ लगिकन कृपा आसनमा राख्थ्यो, त्यहाँदेखि उसले प्रार्थना गर्नु पाउँथ्यो। विदाउट that blood जानै सक्दैन थियो, त्यो रगत बिना जानै सक्दैन थियो। अनि त्यो ठाउँबाट चाहिँ परमेश्वरले त्यो महापुजारीसँग कम्युनिकेट गर्नुहुन्थ्यो। तर अब के भयो भने चाहिँ त्यो सन्दुकदेखि निस्केर चाहिँ मन्दिरको सङ्घारमा डिलमा आइपुगेको थियो, महापवित्र स्थान, पवित्र स्थानको डिलमा। अब outer court, holy place, holy of the holies, सङ्घारमा आइपुगेको थियो। त्यो आउँदाखेरि सङ्घार कस्तो भयो? अँध्यारो भयो? हजुर, भव्य उज्यालो भयो नि, यति साह्रो ठुलो उज्यालो भयो। अनि त्यो उज्यालो हुँदै गर्दाखेरि चाहिँ नि मान्छेलाई के लागिरहेको थियो? God is with us. तपाईँ नि व्यभिचारमा लड्दै हुनुहुन्छ, पाप गर्दै हुनुहुन्छ नि, तपाईँको जीवनको महापवित्र स्थानदेखि पवित्र आत्मा तपाईँबाट निस्केर जाँदै गर्नुभएको हुन्छ। तर भए पनि तपाईँलाई यस्तो रेभुलेसन आएको जस्तै, तपाईँलाई आराधना गर्दा मजा आएको जस्तै, कुनै के गर्दा राम्रो भएको जस्तो लाग्छ। होसियार, परमेश्वरको हातमा पर्नु डरलाग्दो कुरा हो। उहाँ चाहिँ हिजो, आज अनि सधैँभरि के हुनुहुन्छ? एक समान हुनुहुन्छ। बुझ्नुपर्छ हामीले यो कुरालाई। त अब यहाँ के हुँदैछ? त्यो छोड्दैछ। 4 पदमा यहाँ हुँदैछ। अब हेर्नुहोस्, अब इजरायलका परमेश्वरको महिमा 3 पदलाई पढ्दैछु। महिमा चाहिँ करूबहरूदेखि मासतिर हटेर मन्दिरको सङ्घारमा पुगिसकेको थियो। तब परमप्रभुले त्यो सुती कपडा लाउने मसीदानी भिर्ने मानिसलाई आफ्नो छेउमा बोलाउनु भयो। परमेश्वरको महिमाले छोड्दैछ त्यो मन्दिरलाई, तर परमेश्वरले एकजना मान्छेलाई बोलाउनु हुँदैछ। त्यो मान्छे चाहिँ कस्तो थिएछ भन्दाखेरि चाहिँ है, एकदमै मसिनो सुती कपडा लगाएको रहेछ र हातमा के बोकेको थियो अरे? मसीदानी बोकेको थियो। एउटा सिल, एउटा जसरी तपाईँले रबर स्ट्याम्पमा एउटा इङ्क हुन्छ नि पहिला है, इङ्कमा चोपेर लगाउँछ नि, त्यस्तै उसको हातमा के थिएछ? एउटा इङ्क, मसीदानी थियो उसको हातमा थिएछ। अनि त्यो मान्छेलाई चाहिँ छेउमा बोलाउनु भयो, यता आइज भन्नुभयो। अनि त्यो मान्छे चाहिँ अघि हामीले प्रकाशको किताब कहाँ देख्यौँ? 7 अध्यायमा। एउटा स्वर्गदूतले के भन्यो? हानि गर्नु आँटेको थियो, होइन होइन एकैछिन नगर्नुहोस् हानि, जबसम्म हामी परमेश्वरको लोकहरूलाई छाप लगाइ सक्दैनौँ भनेको छ। अब यो मसीदानी भिरेको मान्छे चाहिँ तपाईँले प्रकाशको किताब एकैछिन एउटा बुकमार्क राख्नुहोस्। साथ अघि मैले फर्स्टमा पढेको भर्समा तपाईँले भेटाउनुहुन्छ। प्रकाशको किताब 7 अध्यायमा आउनुहोस्। त्यसो भनेर लेखेको छ, 7 अध्यायको 1 र 2 पद पढ्छु। 2 पदमा लेखेको छ। सो तपाईँले तपाईँको बाइबलमा इजिकियलको किताब 4 अध्याय, 6 अध्यायको, सरी 9 अध्यायको 9 अध्यायको 3 पद चाहिँ तपाईँले यहाँ प्रकाश 7 अध्यायको 2 लेख्न सक्नुहुन्छ अनि भाइस भर्सा बाइबलमा लेख्नु भने अर्को पालि सजिलो हुन्छ, त्यो मान्छे को थियो तपाईँले फिगर आउट गर्नु सजिलो हुन्छ। सो यसरी लेखेको छ, यसपछि पृथ्वीमा वा समुद्रमा वा रुखमा बतास नचलोस् भनी 4 स्वर्गदूतहरू पृथ्वीको चारै बतासलाई रोकेर पृथ्वीको चार कुनामा उभिरहेको मैले देखेँ। तब जीवित परमेश्वरको मोहर साथमा लिई, जीवित परमेश्वरको मोहर साथमा लिई अर्को एकजना स्वर्गदूत पूर्वबाट उक्लेको मैले देखेँ। पृथ्वी र समुद्रलाई हानि पुर्याउने अख्तियार दिइरहेका 4 स्वर्गदूतलाई यसो भनेर चर्को स्वरले भने, हामीले हाम्रा परमेश्वरको दासहरूको निधारमा मोहर नलाउन्जेल पृथ्वी, समुद्र वा रुखहरूलाई केही हानि नगर, केही हानि नगर्नु भन्यो। कहिलेसम्म? हजुर, जबसम्म परमेश्वरको दासहरूको निधारमा छाप लाउँदैन। अब त्यो इजिकेलले पनि त्यही कुरा भनेको, सेम थिङ। इजिकेलले देख्दै गरेको दर्शन पनि त्यही हो, त्यही हो। अब तपाईँ इजिकेलको किताब 9 अध्यायको 3 पदमा आउनुहोस्, 3 र 4 पद। सो त्यहाँ चाहिँ तपाईँले प्रकाशको किताब 7 अध्यायको 2 लेख्नुहोस् तपाईँको बाइबलमा। अनि त्यसो गर्नु भने तपाईँले नोट्समा पनि लेख्नुहोस्, बाइबलमा लेख्नु भने चाहिँ तपाईँले अर्को पालि सजिलो भेटाउनुहुन्छ। म चाहिँ त्यसरी सिक्छु, त्यो भेटाएकै पहिला बाइबलमा लेख्छु, त्यहाँदेखि चाहिँ नोटबुकमा लेख्छु या आइप्याडमा लेख्छु। सो यसरी लेखेको छ, अब इजरायलका परमेश्वरको महिमा चाहिँ करूबहरूदेखि मासतिर हटेर मन्दिरको सङ्घारमा पुगिसकेको थियो। तब परमप्रभुले त्यो सुती कपडा लगाउने र मसिदानी भिर्ने मानिसलाई आफ्नो छेउमा बोलाउनु भयो र त्यसलाई भन्नुभयो, यरूशलेम सहरको चारैतिर गएर त्यसमा गरिएको सबै घिनलाग्दा कामहरू देखेर शोक र विलाप गर्ने सबै मानिसहरूको निधारमा एउटा चिन्ह लगाऊ। अब यहाँ छ ट्विस्ट, ट्विस्ट होइन, यहाँ मेन कुरा छ। मन्दिरबाट के हट्दैछ? परमेश्वरको महिमा हट्दैछ। तर छ नि मान्छेहरू यरूशलेमको चारैतिर मन्दिरमा हुँदै गरेको घिनलाग्दो कुरा देखेर शोकित हुने मान्छेहरू पनि छ नि त। एक दुईजनाले गर्यो भन्दै सबैले दण्ड पाउँछ? हजुर, बाउले अमिलो खायो भन्दै छोरालाई तितो हुन्छ? हजुर, छोराको दाँत कुडिन्छ? कुडिँदैन नि, नियम हो नि बाइबलको, जसले अमिलो खान्छ त्यसकै दाँत कुडिन्छ भनेको छ। त्यो बाइबलको ल है। त्यो चाहिँ जसले अमिलो खान्छ त्यसकै दाँत कुडिन्छ। सो एउटा मान्छेहरूले गर्दाखेरि, केही मान्छेहरूले गर्दाखेरि चाहिँ परमेश्वरको महिमाले मन्दिरलाई छोड्दै थियो। तर त्यो भिडमा यस्तो मान्छेहरू पनि थियो जो चाहिँ मन्दिरमा हुँदै गरेको घिनलाग्दो कुरालाई देखेर दुखित थियो। म तपाईँहरूलाई प्रश्न सोध्न चाहन्छु, तपाईँ अल राइट हुनुहुन्छ? गलत कुराहरू हुँदै गरेको देखेर पनि ओके है, हुन्छ, ठिकै छ, कसले दामी तर्क दियो, कसले दामी भन्यो, कसले कन्भिन्स गर्यो भन्ने ठाउँमा हुनुहुन्छ कि पापलाई देखेर तपाईँ दुखित हुनुहुन्छ? हिब्रू 1:9 के भन्छ? तपाईँले धार्मिकतालाई प्रेम गर्नुहुन्छ र अधार्मिकतालाई घृणा गर्नुहुन्छ। तर हामी चाहिँ नि ओके छौँ, सहन्छौँ। प्रभुले नि मण्डलीलाई चिठी लेख्दाखेरि के भन्नुभएको छ नि, कुन चाहिँ मण्डलीलाई हो, तिमीहरूको विरुद्धमा के छ, मेरो एउटा कुरा छ, तिमीहरूले के गर्दैछौ, जिजबेल भन्ने कुरालाई स्त्रीलाई सहँदैछौ। थियाटाइराको मण्डलीलाई चाहिँ के भन्नुभयो है, यसरी भन्नुभएको छ। थियाटाइराको मण्डलीलाई प्रभुले भन्नुभएको छ, प्रकाशको किताब 2 अध्यायको 18, 19 अनि 20 पद हेर्नुहोस्। थियाटाइराको मण्डलीको बारेमा प्रभुले के भन्नुभयो? अनि थियाटाइराको मण्डलीको दूतलाई यो लेख, यी कुरा परमेश्वरको पुत्रले भन्छ, जसको आँखा आगोको ज्वाला जस्तो, जसको पाउ टल्काइरहेको काँसा जस्तो छन्। तिम्रो काम, तिम्रो प्रेम, तिम्रो विश्वास, तिम्रो सेवा र तिमी धैर्यपूर्वक सहनशीलता मलाई थाहा छ। तिम्रो पछिल्लो कामहरू अघिल्लो भन्दा बढी छ, तर तिम्रो विरुद्धमा मैले भन्नुपर्ने कुरा यो छ, तिमी इजबेल भन्ने स्त्रीलाई सहन गर्छौ। है, यो मण्डली राम्रो थिएछ। अब यो मण्डली भनेको एउटा व्यक्तिको कुरा गरेको, यो व्यक्तिको चाहिँ राम्रो गुण चाहिँ के थिएछ? उसको प्रेम राम्रो थिएछ, उसको विश्वास पनि राम्रो थिएछ, उसको सेवा पनि राम्रो थिएछ, उसको सहनशीलता पनि राम्रो थिएछ, उसको काम पनि राम्रो थिएछ। अनि पछिल्लो काम चाहिँ अघिल्लो काम भन्दाखेरि पनि राम्रो थिएछ। 6वटा ग्रेट क्वालिटिज थियो, तर एउटा सानो खमिर थियो। त्यो खमिर चाहिँ के थियो भन्नुहोस् त? उसले पापलाई पनि सहनु सक्थ्यो, उसले पापलाई पनि सहनु सक्थ्यो। तर यहाँ भन्दैछ, तर तिम्रो विरुद्धमा मैले भन्नु यो छ, तिमी इजबेल भन्ने स्त्रीलाई सहन गर्छौ, त्यसले आफैलाई अगमवादिनी भन्छ र मेरो सेवकहरूलाई व्यभिचार गर्न र मूर्तिहरूलाई चढाएको प्रसाद खान सिकाउँछ र यसरी त्यसले बहकाउँछ। आज नि राम्रो मान्छेहरूको पनि प्रब्लम चाहिँ के छ भने नि, पापलाई सहिदिन्छ। हिब्रू 4:12 चाहिँ नि हिब्रू 12:4 हुनुपर्छ। तपाईँलाई थाहा छ हिब्रू 4:12 के लेखेको छ? किनभने परमेश्वरको वचन चाहिँ जीवित र प्रबल, कुनै पनि दुई धारे तरवारभन्दा धारिलो, प्राण र आत्मालाई र जोड्नी जोड्नीलाई वारपार छेड्ने र गुदी गुदीलाई छेड्न सक्नेछ परमेश्वरको जीवित वचन। अनि हिब्रू 12:4 के भनेको छ भन्दाखेरि चाहिँ तिमीले अहिलेसम्म पापको चाहिँ रगत पक्ष भन्जेलसम्म विरोधै गरेको छैनौ भनेको छ। किन? अब तरवार त छ नि, तरवार त छ, तर तरवार थन्काएर राखेको छ, जिजबेललाई सहिरहेको छ, सहिरहेको छ। तर यहाँ चाहिँ छाप कसलाई राखेको छ भने नि, त्यो मान्छेहरू जसले चाहिँ नि घिनलाग्दो कुरालाई देखेर शोक गर्दैछ, विलाप गर्दैछ, they are crying, they are repenting, उनीहरूले पश्चाताप गर्दैछ। It is all right भनेर बसेको छैन। किन भन्नुहोस् त, it is all right भन्यो भने त हामी सम्झौता गरिहाल्छौँ नि, सम्झौता गरिहाल्छौँ। मान्छेलाई नि एउटा थ्रेटनिङ आयो भने मान्छे क्या छिटो मान्छेले सम्झौता गरिहाल्छ। किन भन्नुहोस् त, ऊ चाहिँ नराम्रो हुन चाहँदैन, ऊ चाहिँ राम्रो हुन चाहन्छ, गुड बुक्समा आउन चाहन्छ। तर तपाईँ चाहिँ नि थुमाको किताबमा तपाईँको नाम छैन भने चाहिँ नि त्यो चाहिँ भयानक कुरा हो। तपाईँको बुक जुन चाहिँ सुकै नाममा आओस् संसारको, थुमाको जीवनको पुस्तकमा नाम छैन भने चाहिँ त्यो चाहिँ डरलाग्दो कुरा हो। सुन्नुहोस्, आत्माले मण्डलीलाई के भन्दै हुनुहुन्छ? What is the Spirit telling to the church? आज के भन्दै हुनुहुन्छ? कुन चाहिँ ग्लोरीमा तपाईँ जिउँदै हुनुहुन्छ? डिपार्टिङ ग्लोरीमा त होइन, छोडेर जाँदै गरेको महिमामा त जिएको होइन, पवित्र महापवित्र स्थानदेखि नै निस्केर मन्दिरको सङ्घारहरूमा आएको ज्योतिमा त हामी जिएको छैनौँ। हिब्रूको किताबले के भन्छ भने नि, तिम्रो विवेकलाई थुमाको रगतले धोइकन, तिम्रो हृदयलाई शुद्ध पानीले पखालिकन नि तिमी चाहिँ महापवित्र स्थानभित्र प्रवेश गर भनेर सिकाएको छ। पढिदिनु पऱ्यो म तपाईँलाई हिब्रूको किताब, यो मेरो नोट्समा छैन, म पल्टाएर हेर्नुपर्ने हुन्छ, तर म यसलाई I think म फाइन्ड गर्छु यसलाई। हिब्रूको किताब 10 अध्यायको 19 पदमा लेखेको छ। हिब्रू 10:19, इजिकेलमै बस्नुहोस् ल, तपाईँ एउटा बुकमा राखिराख्नुहोस्, इजिकेलमा पेन या के अड्काउनुहोस्। हिब्रूको किताब 10 अध्यायको 19 पदमा यसरी लेखेको छ, यसकारण भाइ हो, येशूको रगतद्वारा महापवित्र स्थानमा प्रवेश गर्ने साहस हामीलाई हुन्छ। हाम्रो निम्ति एउटा नयाँ र जीवित मार्ग उहाँले खोलिदिनु भएको छ, जसको कारण पर्दाद्वारा अर्थात् उहाँको शरीरद्वारा हामी भित्र प्रवेश गर्न सक्छौँ। परमेश्वरको घरानामा हाम्रो एकजना महान पुजारी हुनुभएकोले हाम्रो हृदय खराब विवेकबाट छर्कोद्वारा चोख्याएर शुद्ध पानीले हाम्रो शरीरलाई धोएर साँचो हृदयले विश्वासको सम्पूर्ण भरोसामा हामी परमेश्वरको समीप जाउँ। हामी हिब्रू 4:16 इजिली कोट गर्छ, ओ अनुग्रहको सिंहासनमा रगत छ, जाइहाल। तर बाइबलले भन्दैछ कसरी जानु, how to go. जाऊ भनेको छ नि त्यहाँ, नजाऊ भनेको छ नि। यीशु ख्रीष्टको कारणले गर्दा एक्सेस खोलिएको छ, तर त्यो रगत चाहिँ नि म सफा हुनुलाई, विदाउट that blood म जानु सक्दिनँ, जानै सक्दिनँ। म जस्तो छु यस्तै आएको छु प्रभु, भइहाल्छ नि। म जस्तो छु यस्तै वचन बोलिदिन्छु, भइहाल्छ नि। म जस्तो छु त्यस्तै आराधना गरिदिन्छु, भइहाल्छ नि। होइन, हुँदैन, हुँदैन। त्यो तपाईँको स्ट्यान्डर्ड हो, परमेश्वरको स्ट्यान्डर्ड होइन। हिब्रूको किताबमा चाहिँ स्ट्यान्डर्ड बताएको छ त्यहाँ। सो यहाँ के भन्दैछ इजिकेलको किताबमा हेर्नुहोस् है, इजिकेलको किताबमा के भन्दैछ, कसलाई चाहिँ छाप लगायो त भन्दाखेरि चाहिँ मन्दिरबाट त महिमा जान्दै थियो, तर छाप चाहिँ त्यो मान्छेहरूलाई लगायो जुन चाहिँ मान्छे चाहिँ नि त्यो मन्दिरमा हुँदै गरेको घिनलाग्दो कुरालाई देखेर शोक गर्छ है। घिनलाग्दो कुरा गरेर नि त्यसको चुस्की लिन्छ भनेको छैन, त्यसको मजा लिन्छ भनेको छैन, त्यसको तुक्का बाँध्छ भनेको छैन, तर त्यसलाई देखेर चाहिँ शोक गर्छ। यो मन्दिर तपाईँको जीवनको मन्दिर, हाम्रो सामूहिक मन्दिर भित्र भएको घिनलाग्दो कुराहरूलाई देखेर हामी के गर्दैछौँ, के गर्दैछौँ प्रियहरू? हजुर, के चाहिँ गर्दैछौँ? सहँदैछौँ जिजबेललाई सहेको जस्तै? थियाटाइराको मण्डली जस्तो त छैनौँ हामी। थियाटाइराको मण्डलीलाई त प्रभुले कस्तो वार्निङ दिनुभयो, तिमीले सहँदैछौ, हेरे तिमीले सहेन भने चाहिँ नि के हुन्छ त भन्दाखेरि चाहिँ नि तिमीले त्यो कुरालाई सुधारेनौ भने चाहिँ है तिम्रो जीवनमा थुप्रो कुराहरू हट्छ, तर सुधार्यौ भने चाहिँ तिमीले चाहिँ शासन गर्नेछौ। यहाँ यसरी भन्दैछ, हेर म त्यसलाई प्रकाशको किताब दुई अध्यायको 21देखि पढ्नु पर्यो। प्रकाश 2:21, मैले त्यसलाई पश्चाताप गर्ने समय दिएँ, तर त्यसले आफ्नो व्यभिचारबाट पश्चाताप गर्ने इन्कार गर्छ। हेर म त्यसलाई रोगशय्यामा फालिदिनेछु र त्यससँग व्यभिचार गर्नेहरूलाई त्यसले गरेको कामहरूबाट पश्चाताप गरेन भने म तिनीहरूलाई महासङ्कष्टमा फालिदिनेछु। म त्यसको छोराछोरीहरूलाई मार्नेछु र सबै मण्डलीहरूले थाहा पाउनेछन् कि म उही हुँ जसले सबैको मन र हृदयको जाँच गर्छु र म तिमीहरू हरेकलाई तिमीहरूको काम अनुसार दिन्छु। यो प्रभुले भन्नुभएको हो। This is the last book in the Bible. यो बाइबलको अन्तिम पुस्तक हो, रिपोर्ट कार्ड हो यो। कसरी हाम्रो रिपोर्ट कार्ड बनिन्छ, हाम्रो प्रतिवेदन कसरी बनिन्छ अन्तमा गएर भन्ने कुराको प्रमाण हो यो। This is a proof. So यहाँ के हुँदैछ हेर्नुहोस् है, इजिकेलको किताबमा अरूलाई फरक परेको छैन, मन्दिरबाट महिमा आओस् कि मन्दिरबाट महिमा जाओस् कि केही मतलब छैन। उज्यालो त भइरहेको छ, ज्योति आइरहेको छ, ग्लोरी आइरहेको छ त है, आएको हो कि गएको हो त्यो चाहिँ हामीले क्लियरली चिनौँ। कति बेला फेरि इजिकेलको किताबमा महिमा आएको छ याद छ? जब नि टेम्पलको अर्डर सबै रिस्टोर भएको छ, त्यो पवित्रता सम्पूर्ण रिस्टोर हुँदाखेरि मात्रै फर्केर आएको छ परमेश्वरको महिमा। तर हामी चाहिँ के गर्छौँ, भइरहेको छ त, अन्त भइरहेको छ त, प्रभुले मलाई नचलाउनु भएको हो है। त्यही कुरा भनेको थियो हारुनले पनि, त्यही कुरा भनेको थियो मिरियमले पनि, तर भए पनि कोड लाग्यो मिरियमलाई। She was wrong, ऊ गलत थियो, यद्यपि अगमबानी त गरिरहेको थियो। त कतिपल्ट नि सुन्नुहोस्, आज थुप्रो जवानहरू यहाँ हुनुहुन्छ, थुप्रो जवानहरू यहाँ हुनुहुन्छ। तपाईँले नि परमेश्वरको किङडम अर्डरलाई नबुझ्दाखेरि नि हाम्रो बलमा हामी जे गर्नु मन पऱ्यो त्यही गर्छौँ। जे कि परमेश्वरले राखिदिनु भएको अख्तियारलाई हामी बुझ्दैनौँ, अनि हामी के भन्छौँ, यसले गरेन भने अर्कोले गरिहाल्छ नि, के छ, के ठुलो कुरा छ, यहाँ मौका दिएन भने अर्कोमा पाइहाल्छ नि, प्लेटफर्म त पाइहाल्छ नि। त्यस्तो नगर्नुहोस्। त्यो चाहिँ जिजबेलको बेहोरा हो, त्यो चाहिँ जिजबेलको बेहोरा हो। त्यो बेहोरालाई नि अर्काको छोडिदिनुहोस्, आफ्नोमा भएको त्यो बेहोरालाई नि मैले सहनु छोड्नुपर्छ, त्यसलाई मैले डिफेन्ड गर्नु छोड्नुपर्छ। किनभने नि मेरो त्यो बेहोराले चाहिँ मलाई परमेश्वरसँगको शत्रु बनाइरहेको हुन्छ। बाइबलमा के भनेको छ याकुब किताब 4 अध्यायले, ए व्यभिचारीहरू हो र व्यभिचारिणीहरू हो, तिमीलाई थाहा छैन संसारसँगको मित्रता चाहिँ परमेश्वरसँगको शत्रुता हो। यसकारण जसले आफैलाई परमेश्वर संसारको मित्र बनाउने चाहन्छ, खोज्छ, उसले चाहिँ आफैलाई परमेश्वरको शत्रु बनाउँछ। त्यो आफैलाई नै शत्रु बनाउने मूल्यमा तपाईँले के आनन्द चाहिँ कमाउनुहुन्छ, के चाहिँ आनन्द आउँछ मलाई चाहिँ? त्यो फ्लिटिङ प्लेजर मात्रै हो, त्यो चाहिँ एकैछिनमा हराएर जाने एकैछिनको आनन्द मात्रै हो, जो चाहिँ मैले परमेश्वरसँग शत्रुता राख्दै गर्दाखेरि पाएको छु। त्यसले गर्दाखेरि सत्य कुरासँग नरिसाउनुहोस् चर्च, नरिसाउँ हामी। सत्य कुरा प्रभुले भन्नुभएको हो भने हामी त्योसँग झगडा नगरौँ। सत्यतालाई नि हामी सत्यतालाई नि डिफेन्ड गर्नुपर्ने थियो खासमा, तर सत्यताको चाहिँ हामी डिफेन्डर होइन, तर सत्यताको चाहिँ हामी अफेन्डर नबनाउँ। मेरो लागि चाहिँ राम्रो हो। म हिजो लरी डिटोकोमा जाँदै थिएँ अनि मैले केसको लागि प्रार्थना गरिदिनु भनेर मैले भन्दै थिएँ, प्रभु मसँग के कुरामा खुसी हुनुहुन्न भनिदिनुहोस्। त्यो चाहिँ मैले पृथ्वीमा हुँदाखेरि थाहा भएको राम्रो हो नि त। किनभने प्रभु मसँग के कुरामा खुसी हुनुहुन्न अहिले त म सुधार्न सक्छु नि। मैले त्यही भने उहाँलाई, प्रभु चाहिँ मसँग के कुरामा खुसी हुनुहुन्न त्यो भनिदिनुहोस् मलाई। अब त्यो भन्यो भने चाहिँ के हुन्छ, मलाई सन्चो भयो नि त्यो भन्ने थाहा पाएपछि, त्यो त मेरो लागि लाज होइन नि। तर त्यो कुरालाई चाहिँ म प्रभु मसँग खुसी नहुने कुरालाई म डिफेन्ड गरेर राख्छु। एक दिन त हिसाब दिने दिनमा त अल्छे नकुर है। दुईवटा छ नि कमेन्डेसन, एउटा चाहिँ के भनेको छ विश्वासयोग्य दास, अर्को चाहिँ के भनेको छ अल्छे र दुष्ट नकुर भनेको छ। हेर्नुहोस् यो टाइटल दुईटामा एउटा पाउँछ। र मलाई चाहिँ त्यो दुष्ट र अल्छे भन्ने चाहिँ चाहिएन, मलाई चाहिँ त्यही चाहियो जहाँ चाहिँ प्रभुले भन्नुहुन्छ विश्वासयोग्य, विश्वासयोग्य र असल दास। आमेन। अन्त त बाइबलमा के भनेको छ, अन्तमा गएर चाहिँ सर्काउने भन्दाखेरि चाहिँ हप्काउने चाहिँ धन्यको हुन्छ है। हामीलाई सर्काउने त कस्तो मनपर्छ है, पापै व्यभिचारै गरिरहेको छ भने राम्रो भनिदियोस् है, प्रभुले तिमीलाई मन पराउनुहुन्छ, गड लभ्स you.
तर तपाईँलाई थाहा छ हाम्रो परमेश्वर चाहिँ छडी चलाउने प्रभु हुनुहुन्छ। आमेन। हिब्रूको किताब 12 अध्यायको 5 र 6 पदमा के भनेको छ? जसलाई परमेश्वरले प्रेम गर्नुहुन्छ त्यसलाई त छडी लगाउनुहुन्छ, झन् माया गरेको छोरालाई त कोर्रा लाउनुहुन्छ भनेर लेखेको छ। तर हामी त छडी त यसो हल्लायो भने पनि आज हामी नि त्यस्तो समाजमा बाँचिरहेका छौँ। संसार यस्तो विपरीत डाइरेक्सनमा गइरहेको छ। अघि त्यो ठुलो गिरावट भन्दै थिएँ, ग्रेट फलिङ अवे त्यहीँ छ। हामी आज नि छुट्याउनु सक्दैन कुन चाहिँ चाहिँ प्रभुको हो। संसारले हामीलाई हेर्दाखेरि नि, पहिलो शताब्दीको मण्डलीलाई हेर्दाखेरि चाहिँ यिनीहरू विश्वासीहरू हुन् भनेर चिन्थ्यो, तर अब चाहिँ चिन्नै सक्दैन, चिन्नै सक्दैन को चाहिँ विश्वासी, को चाहिँ नविश्वासी, को चाहिँ नविश्वासी। हिन्दी मुभिजको नि एउटा यस्तो दौड आयो, बलिउडमा यस्तो दौड आयो, सबै गुन्डाको र गुन्डेनीको नाम चाहिँ नि क्रिस्चियन थियो, पिटर थियो गुन्डाको नाम। थाहा छ तपाईँलाई? पहिला पहिलाको मुभीमा पिटर, हजुर जोन, अहिलेको भनेको होइन। किन भन्नुहोस् त, उनीहरूले गुन्डागर्दी गर्दै गरेको चाहिँ कसलाई देख्यो? पिटरलाई नै देख्यो नि त। अनि भन्नु त पिटर नाम भएको चाहिँ गुन्डै हुन्छ भन्ने मान्छेको मनमा आउँछ। मुभीमा पनि त्यो हाल्यो, पिटर भन्ने बित्तिकै उनीहरूले के बुझ्यो, ओ हाम्रो गाउँमा पनि छ त्यो पिटर भन्ने गुन्डा। अहिले हामीलाई हाँस उठ्छ, तर they are telling us something. हामी केही पनि फरक भएन रहेछौँ, केही पनि फरक भएन रहेछौँ। दुख्छ तपाईँलाई पाप हुँदै गरेको देखेर, मन्दिरमा हुँदै गरेको घिनलाग्दो कुरालाई देख्दै हेर्दाखेरि नि कि तपाईँ जिजबेललाई सहे जस्तै सहिदिराख्नु भएको छ। परमेश्वरले सबैलाई प्रेम गर्नु भन्नुभएको छ, म सहिदिएको नि। सो निधारमा चाहिँ नि मन्दिरलाई त छोडेर जाँदै थियो महिमाले, तर परमेश्वर चाहिँ भलो हुनुभएको कारणले गर्दाखेरि नि परमेश्वरको राइचियस जजमेन्टमा चाहिँ त्यो मान्छेहरूको निधारमा चाहिँ छाप लगाइदिएछ, पिताको छाप, जोहरू चाहिँ मन्दिरमा हुँदै गरेको घिनलाग्दो कुरालाई देखिकन के भयो, उनीहरू दुखित थियो, दुखित थियो, घिनलाग्दो कुरा भएको कुरालाई देखेर दुखित थियो। त्यो क्राइङ। उनीहरूले नि त्यो घिनलाग्दो कुरालाई नि पाप गर्ने लाइसेन्स बनाएन, उनीहरूले त्यो घिनलाग्दो कुरालाई नि उनीहरूको ओहदा बचाउने कुर्सी बनाएन, मान्छेको फेभर पाउनेलाई नि उनीहरूले ठाउँ बनाएन। तर उनीहरू चाहिँ त्यहाँ उनीहरू दुखित छ, उनीहरू दुखित छ। अब संसारमा त्यस्तै छ। यसै उपदेशक 4 अध्यायमा लेखेको छ, 4:1 मैले सूर्यमुनि एउटा नराम्रो कुरा देखेँ भनेको छ। अनि के थियो त्यो नराम्रो कुरा भन्दाखेरि चाहिँ शक्ति चाहिँ जहिले पनि अत्याचारीको पक्षमा थियो, अनि अत्याचारमा परेकोलाई बचाउने कोही पनि थिएन भनेर लेखेको छ। संसारमा त्यस्तै हो। किन? पहिलो यूहन्ना 5:19 पदमा लेखेको छ, संसार दुष्टको हातमा परेको छ। तर नि योद्धाहरू चाहिँ को हो भन्नुहोस् त? योद्धाहरू चाहिँ नि मलाई अत्याचार गरोस् कि नगरोस्, पाप पाप नै हो। आमेन। उसले भन्नु सक्छ। दानियलको किताब 10 अध्यायको 11:23, 33, 32 र 33 भनेको छ, जसले आफ्नो परमेश्वरलाई चिन्छ तिनीहरू चाहिँ खडा भएर त्यसलाई विरोध गर्छ। एन्टाइ क्राइस्टलाई, ख्रिस्ट विरोधीलाई चाहिँ त्यसले विरोध गर्छ, जसले चाहिँ आफ्नो परमेश्वरलाई चिन्छ। होइन भने त नि अघि हामीले बिहान बुझ्यौँ नि, नर्दर्न हेमिस्फियर र सदर्न हेमिस्फियरको एउटा रोगले चाहिँ अर्को ठाउँमा नागेर जानु सक्दैन, तर संसारमा अचानक सबै एउटै रोग लाग्यो अनि त्यो रोगले कुन चाहिँ नियम ल्यायो अनि त्यसको अगाडि हामीले कसरी घुँडा टेक्यौँ है? तपाईँलाई नि पक्रेर बन्दुक लिएर आउँदैन। हामी पल्लो घरको छिमेकीलाई त चिन्दैन, कहाँ त्यस्तो लिएर आउन सक्छ र? तर नि यस्तो कानुनलाई ल्याइदिन्छ। देख्छौँ अब हामी यो आगामी 25-26 तिर पुरा देख्छौँ त्यसको प्रदर्शनी। तर परिस्थिति आउँदाखेरि हामी कतिको काँचा रहेछौँ, कतिको आँटिलो। अहिले त हामी भन्छौँ नि, तर जब वान टु वान त्यो परिस्थितिले सामना गर्नु थाल्छ नि, त्यति बेला चाहिँ हामी कतिको आँटिलो छौँ। के हामीले हाम्रो छोराछोरीलाई सिकाएको छौँ भोलिको दिनमा नि तिमीलाई मार्छु, प्रभुलाई छोड्दे भन्ने निर्णय आयो भने तिमीले के भन्छौ? सिकाएको छौँ हामीले। तपाईँलाई थाहा छ साउथ कोरियामा कसरी रिभाइभल आएको भन्दाखेरि नि, साउथ कोरिया अहिले प्रार्थना गर्ने देश हो, हुन त डल्लै प्रभुलाई चिनेको देश होइन, तर त्यो देशमा पनि जब जागृति आउँदै थियो नि, यति साह्रो पर्सिक्युसन थियो। अनि उनीहरूले चाहिँ के गर्थ्यो अरे भन्दाखेरि चाहिँ नि, उनीहरूको नानीहरू हुन्छ नि, नानीहरूको टाउको चाहिँ नि रोड रोलरको यसो मुनि अड्काइराख्थ्यो अरे। अनि आमा बाउलाई चाहिँ भन्थ्यो अरे, तैँले प्रभुलाई त्याग्छस् कि तेरो नानीमाथि यो चक्का चलाऊ। रोड रोलर बुझ्नु पनि है, अलकत्रा पेल्ने फलामको चक्का हुन्छ नि यत्रो ठुलो बडे है, त्यो देखेर नि आमा बाउ त्यति साह्रो बिहल हुन्थ्यो, प्रभुलाई छोडिदिन्छु भन्थ्यो। थुप्रोजनाले छोडिदियो। अनि प्रभुसँग रिसायो, खै त तपाईँ प्रभु हो भने हामीलाई बचाउन आएन त त्यो समयमा, होइन रहेछ प्रभु, होइन रहेछ भन्यो। तर कतिजनाले चाहिँ नि आफ्नो छोराछोरीलाई ट्रेन गरेको थियो। अनि त्यो छोराछोरीले नि कतिजनाको त्यो रोड रोलरको त्यो चेपमा नि सानो आवाज आयो कतिजना नानीहरूको चाहिँ, पापा आमा नछोड्नुहोस् प्रभुलाई, हामी अहिले एकछिनमा प्रभुलाई भेटाउँछौँ। हेर्नुहोस् है, त्यो शहीदहरूको टाउको गाडेको त्यो अलकत्रामा, अन्त पो त्यो देश प्रार्थना गर्ने देश भएको त, अन्त त त्यहाँ 10 लाख चर्च भएको, विश्वासी भएको चर्च खडा भएको त। तर हामी त एउटा सानो पापलाई देखेर पनि केही भन्न सक्दैनौँ। सिकाउँदै हुनुहुन्छ तपाईँको छोराछोरीलाई? तपाईँहरू तयारी हुनुहुन्छ त्यो परिस्थिति आयो भने? है, त्यो परिस्थिति त आउनै पर्दैन रहेछ। है, एउटा भनाइले नै मान्छे डरले कस्तो खुम्चेर, कस्तो खुम्चेर मान्छेहरू डराउँछ। संसारमा थुप्रो कुराहरू आउँदा हामीले पनि भन्यौँ यो होइन, उल्टा विरोध पो पायो, होइन यस्तो यस्तो हुन्छ है भविष्यमा भन्दाखेरि होइन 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 होइन, है आज जे हुन्छ भनेर भनेको थिएँ नि त्यही हुँदैछ। अब मैले कसको कुरा गरेको तपाईँले बुझ्नुहुन्छ यो कुरालाई भनेको, तर आज भन्दाखेरि 4 वर्ष अगाडि भनेको पत्याएन, त्यति बेला पनि पत्याएन। किन? प्रसिद्ध मान्छेले त अर्कै कुरा गर्दैछ, अर्को मान्छेले अर्कै कुरा। उसको डर चाहिँ नि, उसको डर चाहिँ मेरो विश्वास होइन, संसारमाथि विजय हुने चाहिँ मेरो विश्वास हो। आमेन। वचनले के भनेको छ? संसारमाथि विजय हुने चाहिँ मेरो विश्वास हो। आमेन। तपाईँको छेउको साथीलाई भन्नु, संसारमाथि विजय हुने मेरो विश्वास हो। सुन्नुहोस् है, चर्च कहाँ छौँ हामी? वेयर are we? कहाँ चाहिँ छौँ हामी? कहाँ चाहिँ छौँ? तर त्यो समयहरू आउँदैछ, त्यो समय आउँदैछ। तर नि एउटा गुड न्युज सुनाइदिनु पऱ्यो तपाईँलाई है। प्रकाश किताब 3 अध्यायको 10 पद। अघि यो हामीले प्रकाश किताब 2 अध्यायको कतिमा पढ्दाखेरि चाहिँ महासङ्कष्ट भन्ने शब्दलाई देखेको थियो। 2 अध्यायको 22 पदमा थियाटाइराको मण्डलीलाई भन्यो, यदि त्यही जिजबेलसँगै व्यभिचार गरिरहन्छ भने म तँलाई पनि त्यो महासङ्कष्टमा फालिदिन्छु भन्नुभयो। तर 3 अध्यायको 10मा नि फिलाडेल्फियाको मण्डलीलाई चाहिँ मजाको कुरा भनेको छ। फिलाडेल्फियाको मण्डली र स्मर्नाको मण्डली, आउट अफ 7 चर्चेस दुईवटा मण्डलीलाई चाहिँ परमेश्वरले रिकमेन्ड गर्नुभएको छ। उनीहरूको रिपोर्ट कार्डमा सबै कुराहरू राम्रो छ। सो उनीहरूले चाहिँ कसरी राम्रो भएछ भन्ने कुरालाई चाहिँ हामीले हेर्नुपर्छ, कसरी चाहिँ राम्रो भएको रहेछ। म अब आउनु एन्ड हुन आँट्यो मेरो मेसेज, तर भए पनि यो कुरालाई पढ्न चाहन्छु। यस्तो छ, म 1 देखि 3 अध्यायको 7 देखि पढ्छु। अनि फिलाडेल्फियाको मण्डलीको दूतलाई यो लेख, यो कुरा त्यसले भन्छ जो पवित्र छ, जो सत्य छ, जससँग दाउदको साँचो छ, जसले खोल्छ कसैले थुन्दैन र जसले थुन्छ कसैले खोल्ने छैन। मलाई तिम्रा कामहरू थाहा छ, हेर मैले तिम्रो सामुन्ने खुल्ला ढोका राखिदिएको छु जो कसैले थुन्न सक्दैन। है, यो फिलाडेल्फियाको मण्डलीलाई चाहिँ भन्दैछु, मैले तिमीहरूको लागि खुल्ला ढोका राखिदिएको छु, कसैले पनि थुन्न सक्दैन। तिमीसँग थोरै शक्ति छ है, थोरै थोरै शक्ति भनेको मान्छे पनि थोरै थिएछ नि है। मत्ती किताबमा प्रभुले के भन्नुभयो? साँघुरो ढोकाबाट भित्र पस, किनभने मृत्युमा पुर्याउने बाटो चाहिँ फराकिलो हुन्छ अनि त्यसलाई भेटाउनेहरू धेरै हुन्छ, तर साँघुरो ढोकालाई भेटाउने चाहिँ थोरै हुन्छ। सो यो साँघुरो ढोकाबाट हिँड्ने चर्च थिएछ यो। अनि मलाई थाहा छ तिमीसँग थोरै शक्ति छ, तिमीसँग थोरै शक्ति छ भन्ने मलाई थाहा छ, तापनि तिमीले मेरो वचन पालन गरेका छौ र मेरो नाउँ इन्कार गरेको छैन। हेर, शैतानको सभाघरको यहुदी नभए तापनि यहुदी हौ भन्ने झुटा बोल्नेहरूलाई म आएर तिम्रो चरणमा ढोग नलाउनेछु र तिमीलाई म प्रेम गर्छु भन्ने तिमीहरूलाई बुझाइदिनेछु। तिमीले मेरो धैर्यको वचन पालन गरेको हुनाले तिमीलाई परीक्षाको त्यस बेलादेखि म बचाउँछु जो पृथ्वीमा बास गर्ने मानिसहरूलाई जाँच गर्न र सारा संसारमा आउनेवाला छ। त्यो एउटा जाँचको समय आउँदैछ पृथ्वीमा बास गर्नेहरूलाई र सारा संसारमा। क्रिस्चियन्सहरूलाई मात्रै जाँच गर्दैन यसले, इभन नन बिलिभर्सहरूलाई पनि गर्छ, सारा संसारमा भन्दैछ। हो, यो फिलाडेल्फिया कम्युनिटीलाई भन्यो, तिमीलाई चाहिँ म बचाउँछु त्यो केसमा चाहिँ, त्यो केसमा चाहिँ नि म तिमीलाई चिन्छु, I know how to save you. प्रभुले बचाउनुहुन्छ। सो अहिले चाहिँ हामी कस्तो छौँ? हाम्रो प्राणलाई कतिजना हामी यस्तो हुन्छौँ, अहिले चाहिँ हाम्रो प्राणलाई जोग्याउन चाहन्छौँ। लुका किताब 9 अध्यायको 23 भन्नुभयो येशू ख्रीष्टले, यदि कसैले मलाई पछ्याउन चाहन्छ भने, है, प्रभुले भन्नु भएन यदि कसैले मलाई विश्वास गर्न चाहन्छ भने भन्नु भएन, यदि कसैले मलाई पछ्याउन चाहन्छ भने त्यसले आफैलाई इन्कार गरोस्, दिनहुँ क्रुस बोकोस् र मेरो पछाडि लागोस्। है, म तिमीहरूलाई भनिदिएको छु हेर, जस कसैले आफ्नो प्राणलाई बचाउने कोसिस गर्छ त्यसले चाहिँ गुमाउँछ भनेको छ, तर मेरो खातिर जसले आफ्नो प्राण पनि गुमाउनु तयारी छ नि त्यसले चाहिँ बचाउँछ भनेको छ। प्रभुले भन्नु भएन लुका 9:23 यदि कसैले मलाई विश्वास गर्छ भने, विश्वास त शैतानले पनि गर्छ, तर येशू ख्रीष्टलाई पछ्याउनेहरूले चाहिँ नि आफैलाई इन्कार गर्छ अनि दिनहुँ क्रुस बोक्छ र उहाँको पछाडि लाग्छ। चर्च कहाँ छौँ हामी? Where are we? हामी कहाँ छौँ? वन्डरल्यान्डमा त छैनौँ, नोदमा त छैनौँ। अघि कहाँ गयो कैन परमेश्वरको उपस्थितिबाट? नोद। नोद भनेको के अरे? वन्डरल्यान्ड, घुम्ने ठाउँमा, घुम भुल भुलाया, है, के भन्छ, world is stage, we are actor, God is director भन्छ नि है। त्यो हाम्रो पहिलाको एउटा फिलोसफी छ नि, लाइफ is drama अरे हो, world is stage, life is drama, world is stage, we are actor, God is director भन्दै बसिरहेको छ कतिजना। होइन है, त्यस्तो होइन, त्यो चाहिँ फिलोसफी हो, फिलोसफी हो त्यो चाहिँ। तर सत्यता चाहिँ के भन्दैछ भने कसैले मलाई पछ्याउँछ भने चाहिँ त्यसले आफैलाई इन्कार, प्रभुलाई नि पछ्याउनै सक्दैन आफैलाई इन्कार गरेन भने। किनभने प्रभुसँग हिँड्नुको लागि चाहिँ यस्तो बाटोमा हिँड्नुपर्छ कि यस्तो साँगुरो बाटो छ, हरियो खर्क त ओपनिङ मात्रै हो, मोस्ट अफ the time चाहिँ नि त्यो मृत्युको घाँटीबाट भएर जानुपर्छ। तर त्यति बेला पनि प्रभु हाम्रो साथमा हुनुहुन्छ। अनि त्यसको बिचमा त्यो ठुलो टेबल, अघि मलाई मजा लाग्दै थियो त्यो स्वर्गको ठुलो टेबलको कुरा गर्नुहुँदै थियो है, भजन सङ्ग्रह 23 अध्याय सम्झिँदै थिएँ मैले त्यो अनुवाद गर्दै गर्दाखेरि, शत्रुको सामने उहाँले मेरो टेबललाई सजाउनुहुन्छ। होइन चाहिँ त्यो बाटोबाट हिँड्दै गर्दाखेरि। तर आज धैर्यको वचन पालन गर्नै सक्दैनौँ हामी, सक्दै सक्दैनौँ। अहिले चाहिहाल्यो, ऊ व्यभिचार गरिहाल्नु पर्ने हुन्छ, बिहाभन्दा अगाडि लिभिङ रिलेसनसिपमा बसिहाल्नु पर्नेछ, अलिकति पनि धैर्य गर्नु सक्दैन। अब त्यसो गरिहाल्नु पर्ने भयो, अलिकति पनि थाम्नु सकेन, त्यसलाई धैर्यको वचन पालन गर्ने भन्दैन। पश्चाताप गर्नुहोस्, if you are in that sin, repent. होइन, पश्चाताप मात्रै त्यो ठाउँ हो जसबाट चाहिँ तपाईँ फर्केर आज तपाईँ जिउँदो हुनुहुन्छ नि, मौका छ, आज ग्रहणयोग्य समय हो, ग्रहणयोग्य समय। तपाईँले जहाँदेखि छोड्नु भएको छ नि, फेरि प्रभुसँग हिँड्न थाल्नुहोस्। अहिले नि तपाईँ कम्फोर्टेबल हुनुहुँदैछ बिस्तारै सिनसँग भनेपछि चाहिँ नि, तपाईँलाई पापले दुख्नु छोड्यो भनेपछि चाहिँ के हुँदैछ, त्यो मान्छेको विवेकलाई नि फलामले डामिसकेको छ। बाइबलले के भनेको छ भने उसको विवेकलाई फलामले डामिसकेको छ, तातो फलामले। उसको विवेक डामेपछि चाहिँ नि उसलाई पाप पाप जस्तो लाग्दैन। हेर्नुहोस् है, यो वचनलाई पढिदिनु पर्यो। पहिलो तिमोथी 4 अध्याय होला सायद, 4 अध्याय हो या 4 अध्यायको 1 र 2 पदमा हेर्नुहोस्, त्यसो भनेर लेखेको छ, पहिलो तिमोथी 4 अध्यायको 1 र 2, पवित्र आत्मा प्रष्टै भन्नुहुन्छ कि पछि आउने समयमा छली आत्मा र भूत प्रेतका सिद्धान्तहरूतिर मन लगाएर कोही कोही विश्वासबाट तर्किजानेछन्। झुट बोल्ने मानिसहरूको छलद्वारा यो हुन्छ। हेर्नुहोस् है, मान्छेको छलद्वारा चाहिँ नि थाहा नपाइकन नि ऊ प्रेत आत्माको शिक्षामा, गलत शिक्षाभित्र पसिसकेको हुन्छ। किन उसलाई त जे भन्नु मन पऱ्यो भनिदिन्छ नि, वचनमा छैन, उसलाई लागेको कुरा भनिदिन्छ। अनि त्यसको बादमा के भन्दैछ, झुट बोल्ने मानिसहरूको छलद्वारा नै यो हुनेछ, जुनहरूको विवेक तातो फलामले डामेको जस्तो हुन्छ। तातो फलामले नि विवेकलाई डाम्यो भने चाहिँ मर्छ। तपाईँको नि हात चाहिँ नि आगोले पोल्यो भने नि त्यो भाग चाहिँ केही समयको लागि मर्छ। पोलेको भाग चाहिँ फर्स्टमा त पोल्छ, त्यहाँदेखि मरेको जस्तै हुन्छ। त्यो मासु चाहिँ के भयो, कुहिन्छ, कुहेर झर्नुपर्ने हुन्छ। मऱ्यो नि त त्यो भाग, त्यो मासु मऱ्यो। त्यतिकै त तपाईँको शरीरबाट मासु झर्दैन नि, तर त्यो आगोले पोल्यो या कुहियो भने त्यो झर्छ, मरेको मासु जति झर्छ। त्यस्तै कतिजनाको विवेक चाहिँ तातो फलामले डामिसकेको छ। थियाटाइराको मण्डलीको पनि प्रब्लम यो थियो। आज पापमा हुनुहुन्छ, सुन्नुहोस्, कतिजना अनलाइन हेरेर राख्नुभयो, जान्दैछ यो अनलाइन जान्दैछ है? ओके। कतिजना तपाईँ अनलाइन हेरिराख्नु भएको छ होला, कतिजना यहाँ हुनुहुन्छ होला। तपाईँ लिभिङ रिलेसनसिपमा बसिरहेको छ, तपाईँ गे भएर बसिरहेको छ, तपाईँ होमोसेक्सुअल भएर बसिरहेको छ, तपाईँको विवेक तातो फलामले डामेको छ। पश्चाताप गर्नुहोस्, प्रभुको रगतले नयाँ बनाउन सक्छ। आमेन। हिब्रूको किताब 9 अध्यायको 14 पदले भन्छ, थुमाको रगतले चाहिँ मेरो विवेकलाई मरेको कामबाट धोइदिन्छ। आमेन। पश्चाताप गर्नुहोस्, किनभने त्यो रगतमा चाहिँ त्यो शक्ति छ, त्यो मरिसकेको विवेकलाई पनि धुन सक्छ। आमेन। फर्केर आउनुहोस्, पापबाट फर्केर आउनुहोस्। मान्छे चाहिँ नि अत्तालिरहेको छ अब मार्क अफ the बिस्ट, तर तपाईँकोमा नि, तपाईँको जीवनमा नि थुमाको छाप लागिसकेको छ, पिताको छाप लागिसकेको छ, पवित्र आत्माको छाप लागिसकेको फिलाडेल्फियाको मण्डलीलाई चाहिँ के भन्दैछ, म चाहिँ तँलाई त्यो आउने समयदेखि के गर्छु, बचाउँछु। किनभने प्रभुको लागि तपाईँ आफ्नो प्राण पनि दिनलाई के हुनुहुन्थ्यो, तयार हुनुहुन्थ्यो। तर नि प्राण जोगाउनुको लागि प्रभु है छाप लिएर एक दिन तपाईँले बुझ्नुहुन्छ नि, बुझ्नुहुन्छ मेरो त नानी थियो, परिस्थिति नै थियो। आज सिकाउनुहोस् तपाईँको परिवारलाई। म त मेरो छोराछोरीलाई सिकाउँछु, भोलिको दिन म घर फर्केर आएन भने बुझ्नु, दौड सिद्ध्याएर फर्केको, घर फर्केको। अस्ति हामी युके जाँदै थियौँ, युके जाँदै गर्दाखेरि नि हवाईजहाज एउटा एलिभेसनबाट झऱ्यो, सट्टै निकै तल झऱ्यो, चिसो भयो। एकछिन चाहिँ मैले भने डर लाग्दैन भन्छ मान्छेले, तर डर लाग्छ, मर्ने बेलामा एकछिन डर लाग्छ। चिसो भयो ला हामी मर्छ क्या हो। तर फेरि यसो सम्झेँ, आज मऱ्यो भने त काम सकेकै रहेछ। अब कतिवटा हिसाब नमिलेको त लाज हुन्छ होला, र पनि काम सकेकै हो। होइन भने चाहिँ हामी पुग्छौँ, गन्तव्यमा पुग्छौँ। तर हामी पुग्यौँ त्यो दिन गन्तव्यमा, हामीले काम सकेर आयौँ, त्यहाँको काम सकेर आयौँ। प्रभुलाई धन्यवाद छ, हामीलाई जानु पायो। लडाइँ थियो, युद्ध थियो, थुप्रो कुराहरू थियो, तर परमेश्वरको सामर्थ्यले हामी सक्यौँ। म चाहिँ मेरो छोराछोरीलाई भन्छु सधैँ, घर फर्केर आएन भने चाहिँ बुझ्नु काम सक्यो। हिजो पास्टर बाउले मजाको गवाई दिनु हुँदै थियो, पास्टर मर्सीले भन्नुभएको कुरा है, तपाईँ घर आउनु भएन भने म मेरो छोरीलाई पाल्न सक्छु है। अभियानभित्रको खेतालाहरू, अभियानभित्रको खेतालाहरू हो नि। हामी कसको लागि बाँचेको, हामी कसको लागि जिएको? व्यभिचार गर्नुको लागि त म बन्नेकै होइन। आमेन। म त ख्रिस्टको महिमामा एक हुनुलाई बन्नेको हो। ख्रिस्टको महिमासँग एक हुनु होइन, उहाँले साँच्चै नै भन्नुभएको, नहाँस्नुहोस्, उहाँको कन्भिक्सन हो। कसको लागि बनिनु भएको तपाईँ? फ्लर्टिङ गर्नुलाई भाइहरू, दुई तिनवटा गर्लफ्रेन्ड खेलाउनु, ड्रग्स खानु, ढिट भएर नरकुण्ड जानु, त्यसको लागि त बन्नेको होइनौँ हामी। तर प्रभुले नि everything is set in order. महिमाले छोड्दै थियो मन्दिरलाई, तर जोहरू चाहिँ नि त्यो घिनलाग्दो कुरालाई देखेर उनीहरूको मनमा उनीहरूको बिलौना थियो, उनीहरू रोइरहेको थियो, प्रार्थना गरिरहेको थियो, उनीहरूले आफैलाई सेट अपार्ट गरिरहेको थियो है। के भन्नुभयो परमेश्वरले? यिनीहरूको निधारमा चाहिँ के गर, छाप लगा। त्यहाँदेखि नि त्यो जजमेन्ट कसरी आएको छ हेर्नुहोस् है। त्यो जजमेन्ट कसरी आएको छ भन्दाखेरि चाहिँ इजिकलको किताब 9 अध्यायमा आउनुहोस्। अनि यसो भनेर लेखेको छ, 4:9 को 4 अनि 5 पदमा, 5-6 पदलाई पढ्नु खोजेको, तर 4देखि नै पढ्छु है। इजिकल 9 को 4देखि। र त्यसलाई भन्नुभयो, यरूशलेम सहरका चारैतिर गएर त्यसमा गरिएका सबै घिनलाग्दा कामहरू देखेर शोक र विलाप गर्ने सबै मानिसहरूको निधारमा एउटा चिन्ह लगा। मैले सुनिरहँदा उहाँले अरूहरूलाई चाहिँ भन्नुभयो, तिनीहरूलाई दया वा करुणा नगरी सहरभित्र त्यसको पछि पछि गएर मार, बुढा मानिस, तरुण तरुणी, स्त्री, बालकहरू सबैलाई खतम पार, तर निधारमा त्यो चिन्ह भएको कसैलाई पनि नछुह र मेरो पवित्र स्थानदेखि नै त्यो सुरु गर। यसैले तिनीहरूले मन्दिरको सामुन्ने भएको धर्मगुरुहरूदेखि नै यो काम सुरु गरे। पहिलो पत्रुस 4 अध्यायको 19 पदले भन्छ, 17 या 19ले भनेको छ, judgment will begin at the house of the Lord. इन्साफ चाहिँ नि परमेश्वरको घरानादेखि सुरु हुन्छ, संसारदेखि सुरु हुँदैन। प्रभुले नि फर्स्ट जजमेन्ट चाहिँ नि आफ्नै घरलाई, किनभने प्रभु चाहिँ आफ्नो वचनलाई जिउने प्रभु हुनुहुन्छ। के भन्नुभएको छ उहाँले? आफ्नो आँखालाई, आफ्नो आँखाको मुढालाई निकाल, त्यहाँदेखि अर्काको कसिङ्गरलाई सफा गर। सो प्रभुकै घरदेखि नै प्रभुले सुरु गर्नुहुन्छ। सो यहाँ के हुँदैछ, त्यो छाप नभएको नि, त्यो छाप जुन चाहिँ छाप परमेश्वर पिताको छाप छैन नि, उनीहरूलाई चाहिँ मार भन्दैछ। मार, कसैलाई पनि नछोड है, बुढा मानिस, तरुण तन्दुरी, कसैलाई। मान्छेको यस्तो धारणा छ नि है, नानीहरू स्वर्ग जाँदैन, ए नरक जाँदैन, किनभने उनीहरू नानीहरू हो। एक किसिमले त्यो सोच सही हो, तर बाइबलले चाहिँ के भनेको छ, बेविचारीहरू नरक जान्छ भनेको छ, चाहे त्यो नानी होस् चाहे त्यो बुढो होस्। सो आज संसारले के गर्दैछ, सानोदेखि नै नानीहरूलाई बेविचार इन्फ्युज गर्दैछ थ्रु कार्टुन्स। सो तपाईँले के गर्नुहुँदैछ, तपाईँले कुन चाहिँ हिसाबले गर्नुहुँदैछ? 18 वर्ष, 12 वर्ष है, 14 वर्ष, 3 वर्षको हिसाबले गर्नुहुँदैछ? हामी त डिल गरेको छौँ 5 वर्षको नानीहरूलाई नि पोर्नोग्राफीको भूतले पोजेस भएको, छक्कै पर्छौँ हामी। सुन्नुहोस् है, बाइबलले नि नानी बुढो बाजे के पनि भनेको छैन कि, लास्टमा गएर चाहिँ के भनेको छ, बेविचारीहरू नरकुण्ड जान्छ, चाहे त्यो नानी होस्, चाहे त्यो बुढो होस्, चाहे त्यो जवान होस्, चाहे त्यो मर्नु आँटेको होस्, बेविचारीहरू कहाँ जान्छ? नरक जान्छ। झुट बोल्नेहरू कहाँ जान्छ? चाहे जोसुकै होस्, हुसएभर। सो मेरो जिम्मा हो नि एज अ फादर मेरो नानीलाई सिकाउनु, झुट नबोल, झुट नबोल। तर हामी के गर्छौँ, ओभरलुक गर्छौँ त अन्त हाम्रो नानीहरूको पापलाई। अरू त छोडिदिनुहोस् न, अरू ठुलो कुरा छोडिदिउँ न, अब घरदेखि सुरु गर्नु पऱ्यो नि त। आज म सोध्न चाहन्छु तपाईँलाई, के के कुरालाई नजरअन्दाज गर्नुहुँदैछ? अनि नजरअन्दाज गर्ने आधार के छ तपाईँको? के आधारमा नजरअन्दाज गर्नुहुँदैछ? तपाईँले भन्नुहुन्छ ओ नानीहरू हो गर्छ नि, तर बाइबलले नानीहरू नरकुण्ड जाँदैन भनेको छैन। बाइबलले चाहिँ बेविचारीहरू जान्छ भनेको छ। यदि त्यो नानी बेविचारी हो भने पक्का जान्छ, यदि त्यो नानी झुट बोल्ने हो भने पक्का जान्छ, यदि त्यो जवान झुट बोल्ने हो भने पक्का जान्छ, यदि ऊ बेविचारी हो भने पक्का जान्छ, यदि उसको नाउँ जीवनको पुस्तकमा लेखेको छैन भने पक्का जान्छ। थुमाको जीवनको पुस्तकमा उसको नाम लेखेको छैन भने नि पक्का जान्छ। अहिलेसम्म नि हामीले लास्ट 4 इयर्सभित्र हामीले नानीहरूको सेवकाई गऱ्यौँ। 7000 नानीहरूले चाहिँ नि अहिलेसम्म प्रभुलाई आफ्नो व्यक्तिगत उद्धारकर्ता र मुक्तिदाता भनिकन ग्रहण गरेको छ within a span of 4 years. अनि हामी उनीहरूलाई सिरियसली सुसमाचार सुनाउँछौँ, सिरियसली। किन भन्नुहोस् त? सुसमाचार उसको आशा हो, उसको नाउँ जीवनको पुस्तकमा लेखिएको हुनुपर्छ। सायद आज तपाईँ कोही यस्तो व्यक्ति होला, यो कोठामा साथीले लिएर आएको, त्यसै घुम्नु आएको होला तपाईँ माझीटार, तर let me tell you, आज तपाईँको नाउँ थुमाको जीवनको पुस्तकमा लेखेको छैन भने चाहिँ तपाईँको अन्त चाहिँ नरकुण्डमा हुन्छ। तर तपाईँ प्रभुलाई विश्वास गर्ने इसाई परिवारमा जन्मेको होला, तपाईँ बेविचारीहरू नरकुण्डमा जान्छ, तपाईँ झुट बोल्ने हो भने नरकुण्डमा जान्छ। सो त्यसले गर्दाखेरि चाहिँ नि परमेश्वरले चाहिँ हामीलाई सम्झौता गरेको चाहनुहुन्न है। कसैको दोष देखाउनुमा मलाई इन्ट्रेस्ट छैन, कसैलाई ढाल्नुमा मलाई इन्ट्रेस्ट छैन, त्यो मेरो that is not my cup of tea. तर पाप हुँदैछ भने चाहिँ पाप हो नि त यो भनिदिनु चाहिँ मेरो कर्तव्य हो।
त्यो चाहिँ कर्तव्य हो। होइन भने चाहिँ नि त्यो आउँछ कि मसिदानी भिरेको मान्छे यसो हेर्छ निधारमा, अह यो त पापसँग कम्फर्टेबल छ। I love Jesus, म यीशुलाई प्रेम गर्छु। के हो यीशु ख्रीष्टलाई प्रेम गर्नु भनेको? यीशु ख्रीष्टलाई प्रेम गर्नु भनेको चाहिँ शब्द मात्रै हो? होइन नि। यूहन्ना किताब 15 अध्यायको 14 भन्नुभयो, तिमीले मलाई प्रेम गर्छौ भने मेरो वचनलाई पालन गर्छौ। If you love me, you'll follow my word. 21 मा पनि भन्नुभयो, तिमीले मलाई प्रेम गर्छौ भने तिमीसँग मेरो आज्ञाहरू हुन्छ र तिमीले मेरो वचनलाई पालन गर्छौ र म तिमी कहाँ आउँछु भन्नुभएको छ। फेरि 23 पदमा भन्नुभएको छ, मलाई प्रेम गर्नेलाई पिताले पनि प्रेम गर्नुहुन्छ र हामी दुवै आउँछौँ उनीहरू कहाँ भनेको छ। पहिलो यूहन्ना 2:6 पदमा लेखेको छ, यीशु ख्रीष्टलाई प्रेम गर्छु भन्ने मान्छे चाहिँ उहाँको चाल अनुसार हिँड्नु पनि पर्छ भनेको छ। पहिलो पत्रुस 2:23-22 पदले भन्छ, यीशु ख्रीष्ट हर किसिमले परीक्षित हुनुहुन्थ्यो तर उहाँ पापरहित हुनुहुन्थ्यो। He did not sin भनेको छ, he was sinless भनेको छ। त्यो चालमा हामी हिँड्नुपर्छ भनेको छ। यदि म यीशु ख्रीष्टलाई प्रेम गर्छु भने चाहिँ म त्यो चालमा हिँड्नुपर्छ, हिँड्नुपर्छ। ओ म यस्तै त हो भन्दै बसेर हुँदैन, हुँदैन। हामी अहिले हाम्रो छेउमा प्रभुलाई धन्यवाद, नरक नै गएर आएर भनिदिने मान्छे छ। तर कोही कोही बेला के हुन्छ नि, त्यो मान्छेको मुखबाट सुन्दाखेरि एक दुई दिन हो जस्तो लाग्छ। आज कतिजना क्षमा नगरी बस्नु, लास्ट टाइम पनि सुन्नुभएको, एकछिन क्षमा गर्नुभएको थियो तर आज पनि बिटरनेस बोकिराख्नु भएको छ। त्यो पापले नै एक दिन तपाईँलाई भेटाउँछ। एकपल्ट भनेपछि भजनकारले भनेको छ, उहाँले मलाई एकपल्ट भन्नुभयो, मैले कतिपल्ट सुने भनेको छ? दुईपल्ट सुने भनेको छ। एउटा चाहिँ यो कानले सुन्छौँ, अर्को चाहिँ यहाँभित्रको कानले सुन्छौँ। अब यो दुईपल्ट सुनेपछि चाहिँ किन दुईपल्ट सुन्नु जरुरी छ भन्दाखेरि दुईजनाको साक्षीमा चाहिँ केही कुरा स्थापित हुन्छ। यतिले मात्रै सुन्नु भएको छ र यहाँभित्रबाट सुन्नु भएको छैन भने नि तपाईँ कायल नै हुँदैन। एकछिन तपाईँलाई सुन्दाखेरि डर डर लागे जस्तो हुन्छ, हरर मुभी हेरेको जस्तो मात्रै हो। तर दुईपल्ट सुन्नु भयो भने चाहिँ नि that will be established in your heart. त्यो चाहिँ तपाईँको जीवनमा स्थापित हुन्छ। सो यहाँ हामी के देख्दैछौँ, न्याय चाहिँ कहाँदेखि सुरु हुँदैछ? हजुर, परमेश्वरको मन्दिरदेखि, पवित्र स्थानदेखि सुरु गर भन्नुभयो। मदेखि सुरु हुन्छ। यो कोठामा नि आज यो वचन मैले प्रचार गरेँ नि, सबैभन्दा पहिला न्याय कसलाई गर्नुहुन्छ भन्नुहोस् त? वचनले मलाई गर्नुहुन्छ। किनभने मलाई प्रकाश दिएको हो नि त। जसलाई दिएको छ, धेरै दिएको छ, उसबाट धेरै माग्नुहुन्छ। त यो भन्दा पनि मलाई डर लाग्छ, तर फेरि म नभनी पनि सक्दिनँ, किनभने यो ममा मात्रै राख्नुलाई दिएको होइन, तपाईँलाई पनि भन्नुलाई दिएको हो। यो प्रकाश त्यत्तिकै दिएको होइन। सो कतिपल्ट नि हामी यस्तो पोलिटिकली करेक्ट हुन्छौँ, यस्तो पोलिटिकली करेक्ट हुन्छौँ, त्यो पोलिटिकल करेक्टनेसमा चाहिँ नि हामी के गर्छौँ, सत्य बोल्ने आँट नै हुँदैन, आँट नै हुँदैन। हामी होलाई हो भन्नै सक्दैनौँ, हो हो खालके मात्रै भन्छौँ, होइनलाई होइन भन्नु सक्दैनौँ, होइन होइन खालके मात्रै भन्छौँ। तर प्रभुले चाहिँ हामीलाई सिकाउनु भयो, तिमीहरूको कुरा चाहिँ हो भने हो, होइन भने चाहिँ होइन, त्योभन्दा बढी चाहिँ कहाँबाट हो? दुष्ट। आज यो वचन सुन्दै गर्दाखेरि नि परमेश्वरको भय आएको होस् तपाईँको हृदयभित्र। उहाँ चाहिँ भयको योग्य हुनुहुन्छ, उहाँ चाहिँ भयको योग्य हुनुहुन्छ। प्रभुले भन्नुभयो यशायाहको किताब 8 अध्यायको 11 या 11:8 भन्नुभएको छ, 8:11 होला, जुन कुरालाई मान्छेले षड्यन्त्र भन्छ तैँले नभन्नु, जुन कुरादेखि मान्छेहरू डराउँछ त्यो त्योसँग नडराउनु, तर तैँले चाहिँ परमेश्वरको नै भय मान्नु, परमेश्वर नै तेरो भय होस्, परमेश्वरलाई नै तैँले आफ्नो परमेश्वर भनिकन ठान्नु भनिकन भनेको छ। कुन कुरासँग तपाईँ डराउनुहुन्छ? मान्छेको भनाइसँग एक्लोपनदेखि तपाईँलाई एक्लो बनाइदिन्छ या तपाईँको निन्दा गर्छ भन्ने डरले चाहिँ तपाईँ सत्यता पालन गर्नेदेखि खुम्चिँदै हुनुहुन्छ। मेरो प्रियहरू, आज यो ठाउँमा म तपाईँलाई हल्लाउन चाहन्छु। कुन कुरासँग तपाईँ डराउँदै हुनुहुन्छ? त्यो छाप लाउँदै गर्दाखेरि तपाईँको निधारबाट त्यो छाप त मिस हुँदैन, किनभने यो छाप चाहिँ नि सबै इजरायलको घरानालाई लगाएन, त्यो मान्छेलाई मात्रै लगायो जो चाहिँ पापलाई हुँदै गरेको देखेर चाहिँ नि दुखित थियो, पाप हुँदै गरेको देखेर चाहिँ उनीहरूले शोक गर्दै थियो। गर्नु हुँदैछ, मलाई एन्सर चाहिँदैन पनि यसको, किन यो एन्सरको लागि चाहिँ म आफै रेस्पोन्सिबल छु, मेरो एन्सरको लागि, अनि तपाईँको उत्तरको लागि तपाईँ आफै रेस्पोन्सिबल छ। तर यो चाहिँ वचन हो।
अनि वचनमा के लेखेको छ यूहन्ना 17:17 सत्यले उनीहरूलाई तपाईँले शुद्ध पार्नुहोस्, तपाईँको वचन चाहिँ सत्य हो भनेर लेखेको छ। सत्यले मात्रै हामीलाई शुद्ध पार्न सक्छ प्रियहरू। अनि यो वचन चाहिँ सत्य हो। This is truth. मैले मेरो आइडिया ल्याएँ भने त्यो आइडिया चाहिँ कन्भिन्सिङ हुनसक्छ तर ट्रुथ नहुनसक्छ। तर यो चाहिँ नि 7पल्ट भट्टीमा खारेको चाँदी भन्दाखेरि पनि शुद्ध परमेश्वरको वचन हो। आमेन। अब फेरि त्यसको बादमा तेस्रो छाप छ। अब तेस्रो छाप चाहिँ म कहाँ लेखेको छ त्यो मात्रै भनिदिन्छु, दोस्रो तिमोथी 2 अध्यायको 19 पद। किनभने अब मैले तिनवटा छाप भन्दाखेरि फेरि है पुत्रको छापलाई, यीशु ख्रीष्टको छापलाई, सिल अफ जिजस क्राइस्ट, अनि त्यो छापमा चाहिँ के लेखेको छ पढिदिन्छु, एक्सप्लेन गर्दिनँ, टाइम निकै गइसक्यो है। तपाईँले पढ्नुहोस् तपाईँको व्यक्तिगत अध्ययनमा। त यसरी लेखेको छ, पढिदिनु पर्यो। तर परमेश्वरको दृढ जग खडै रहन्छ, त्यसमा यो छाप लागेको छ, प्रभुले आफ्नो जतिलाई चिन्नुहुन्छ र प्रभुको नाउँ लिने हरेक जाति जति ख्रिस्ट हरेक लिने जति हरेक अधर्मबाट टाढा बसोस्। यो तेस्रो छाप हो। This is the seal of Christ. अनि यो सिल अफ क्राइस्टले चाहिँ के भन्दैछ भने परमेश्वरको दृढ जग खडा रहन्छ, यीशु ख्रिस्ट हुनुहुन्छ त्यो जग। पहिलो कोरिन्थी 3 अध्यायको 11 पदमा त्यो जग यीशु ख्रिस्ट हुनुहुन्छ भनेर लेखेको छ। अनि त्यसमा चाहिँ के छाप लागेको छ अरे भन्दाखेरि चाहिँ यीशु ख्रिस्टले आफ्नो जतिलाई चिन्नुहुन्छ, नम्बर 1 एकपट्टि। अर्कोपट्टि चाहिँ प्रभुको नाउँ लिने जति चाहिँ अधर्मदेखि टाढो बसोस्। तपाईँको छेउको साथीलाई भन्नुहोस् त, प्रभुको नाम लिने अधर्मदेखि टाढा बसोस्। सुन्नुहोस् है, प्रभुको नाम लिनु हुँदैछ भने चाहिँ नि अधर्मसँग लसपसिनुहोस् भनेको छैन। अधर्मदेखि कसो अरे टाढा बस्नुपर्ने हुन्छ। आउनुहोस् हामीहरू यति बेला प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको वचनको सत्यताले, तपाईँको वचनको भयले आज तपाईँले हामीलाई भर्नु भएको छ। यो भय चाहिँ हाम्रो जीवनमा ठहरेको होस्। परमेश्वरको भयलाई पुकार्नुहोस् यति बेला। किन भन्नुहोस् त, वचनले भनेको छ परमेश्वरको भय चाहिँ ज्ञानको सुरु हो। परमेश्वरको भय चाहिँ दुष्टतालाई घृणा गर्नु हो। परमेश्वरको भय चाहिँ आत्मा पनि हो। That is the spirit of the Lord. परमप्रभुको सात आत्मामा अन्तिमपल्ट उल्लेख गरेको चाहिँ spirit of the fear of the Lord. तपाईँले भर्नुहोस्, आज यो प्रार्थना गर्नुहोस्, प्रभु तपाईँको सात आत्माले मलाई भरिदिनुहोस्, परमप्रभुको आत्माले मलाई भरिदिनुहोस्, बुद्धिको आत्माले भरिदिनुहोस्, समझको आत्माले भरिदिनुहोस्, सल्लाहको आत्माले भरिदिनुहोस्, सामर्थ्यको आत्माले भरिदिनुहोस्, ज्ञानको आत्माले भरिदिनुहोस्, अनि परमप्रभुप्रति भयको आत्माले मलाई भरिदिनुहोस्। परमप्रभुको भयले मानिसलाई खराबीदेखि जोग्याउँछ। हितोपदेशले भन्छ, ओ हितोपदेशले यो भन्छ परमेश्वरको भय चाहिँ ज्ञानको सुरु हो। ओ हितोपदेशले यो भन्छ परमेश्वरको भय चाहिँ दुष्टतालाई घृणा गर्नु हो। प्रभु धन्यवाद, तपाईँले भन्नुभएको छ तिमीहरू ममा रह्यौ र मेरो कुरा तिमीहरूमा रह्यो भने जे इच्छा लाग्छ माग, सो तिमीलाई दिनेछ। प्रभु आज तपाईँको कुरा हामीमा रहँदै गर्दाखेरि हामीलाई इच्छा लागेको कुरा हामीले तपाईँसँग मागेको छौँ, अब हामीलाई यो दिएको होस् येशू ख्रिस्टको नाममा, आमेन।